रवि लामिछानेलाई सरकारमा जाँदै गृहमन्त्री मात्रै किन चाहिने? यो के हो भने जनताको अगाडि चाहिँ यो जुन ढङ्गबाट दिग्भ्रमित पार्ने खालको इन्भाइरोमेन्ट बनाउन खोजिएको छ, एटमोस्फियर जसरी क्रिएट गर्न खोजिएको छ, त्योबाट सत्ता पक्ष सबभन्दा पहिला एकदमै योमा क्लियर हुनुपर्छ।
अनि राष्ट्रिय सहमतिको सरकार बन्ने सम्भावना देख्दैछु अब प्रचण्डकै नेतृत्वमा।
त्यो देख्दै हुनुहुन्छ कि मध्यावधि यो पनि हल्ला छ नि अहिले। तपाईँहरूले भनिरहनु भएको थियो गृहमन्त्रीमाथि चाहिँ अनुसन्धान हुनु पर्यो, यो समितिले गर्छ लाग्छ?
गर्नुपर्छ, गर्नुपर्छ, त्यसैका लागि त बनाइएको।
गर्नुपर्छ, नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म नवराज थारुक। आजको यो चक्रव्यूहमा हामी डिबेट गर्दैछौँ, प्यानल डिस्कस गर्दैछौँ दुईजना बडो महत्त्वपूर्ण अतिथिसँग। हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता गेन्द्र ढकाल र त्यसै गरी नेपाली कङ्ग्रेसका नेता डिबी सुनार आजको यो अङ्कमा हामीसँग बहसमा हुनुहुन्छ। हालै सरकारले ल्याएको बजेटले के युवा पलायन रोक्न सक्ने सम्भावना छ या छैन? आकर्षक नारा सहितका चाहिँ कैयन प्याकेजहरू या भनौँ कार्यक्रमहरू ल्याएको देखिन्छ, तथापि ती कार्यक्रमहरू कार्यान्वयनमा कति चुनौती छ? खास गरी सरकारले ल्याएको बजेटमा चालु खर्चका निम्ति बजेटको करिब 60+ जुन चाहिँ एलोकेट गरिएको छ बजेटको अंश, त्यो हेर्दा के साँच्चीकै यो देशमा राजस्वबाट ल्याउने अनि कर्मचारी पाल्ने दैनिकी खर्च चलाउने मात्रै जसरी प्र्याक्टिस गर्न खोजेको छ, यो बजेटले यो देशमा विकास निर्माण हुन सक्ने सम्भावना छ कि छैन? अहिले देखिएको यो जुन एक किसिमको तरलता अर्थतन्त्र चलायमान हुने सम्भावना छ या छैन? साथै वर्तमान राजनीतिक यो फेरबदलको बेला बखतमा उथलपुथल भइरहने यो परिस्थितिमा अहिले पछिल्लो समय माधव कुमार नेपाल र देउवाको बीचमा चाहिँ नयाँ समीकरण बनाउने पटक पटकको छलफल, खास गरी प्रदेशमा देखिएको एक किसिमको हङ, यो जुन संसदीय अङ्कगणित छ त्यहाँको, त्यसका कारणले गर्दा पनि कैयौँ क्षेत्रमा या कैयौँ प्रदेशमा मध्यावधि हुने हो कि या भनौँ कोलिसनमा फेरबदल हुने हो कि या भनौँ यो जुन प्रदेशहरूको अवस्था देखिएको छ यसले एउटा जनतामा निराशा पैदा गरेको छ, यसको समाधान के हुन सक्छ विशेष गरी शासकीय स्वरूपमा लगायतका विविध विषय र आम जनताका कैयन विषयहरू अहिले पनि राजनीतिक दलहरूका या नेताहरूका केन्द्रमा पर्दैनन्। उहाँहरूलाई सिवाय सत्ता, कुर्ची र पदका निम्ति मात्रै राजनीति गरेको जस्तो देखिरहँदा यी सबै कुराको समाधान गर्न सक्ने कुनै सम्भावना छ या छैन? आज यी यावत विषयसँगै समग्र विषयवस्तुमा केन्द्रित रहेर बहस गर्नेछौँ। म नेपाली कङ्ग्रेसका नेता र माओवादी केन्द्रका नेता दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँहरू दुवैजनालाई स्वागत छ सर।
धन्यवाद।
धन्यवाद, नमस्कार।
म सुरुवात गर्न चाहन्छु डिबी सरबाट। डिबी सर, हालै सरकारले आगामी आर्थिक वर्ष 81-82 का निम्ति एउटा ठुलो प्याकेजको करिब करिब यो 18 खर्ब 16 अर्ब 30 करोडको बजेट ल्यायो। त्यो बजेटलाई लिएर व्यापक रूपमा आलोचना पनि भएको देखिन्छ। डिबी सर, यो बजेटलाई कसरी हेर्नुभयो? यो बजेटलाई लिएर हिजो मात्रै नेकपा एमालेका अध्यक्षले पनि कटाक्ष गरेको हेर्नुभयो होला। माओवादी केन्द्रित बजेट आयो भनेर उहाँले सङ्केत गर्नुभएको छ। यो बजेटलाई कसरी हेर्नुभयो सर? यो बजेटमाथि अहिले सदनमा छलफल भइरहेछ, हामी कार्यक्रम तयार पारिरहँदा यो बजेटकै बारेबाट सुरु गरौँ प्लिज।
धन्यवाद नवराजी। अत्यन्तै महत्त्वपूर्ण क्षणमा अहिले हामी दुईवटा राजनीतिक दलबाट महत्त्वपूर्ण विषयमा छलफल गर्न हामी उभिएका छौँ। एउटा जोसेफ स्टिग्लिज भन्ने एकजना इकोनोमिक छन्, उनले के भनेका छन् भने development is transforming the life of the people, not just transforming the economics भनेका छन्। पछिल्लो कुरामा बजेटको जुन आकारको सन्दर्भमा बजेटको विषयमा छलफल प्रारम्भ हुँदै गर्दा खास गरिकन आम रूपमा जुन डिस्कोर्स यसको एउटा एक ढङ्गबाट विकास हुनुपर्थ्यो त्योभन्दा अलिक पर गएर डेभिएट भएर खालि चाहिँ आकारमा इकोनोमी कसरी यसलाई बढाउने, कसरी इकोनोमीको साइज बढाउने, साइजमै यो सरकार प्रतिपक्ष, सरकार पक्ष प्रतिपक्ष अन्य तपाईँको विभिन्न प्लेटफर्महरूमा हेर्ने हो भने यो आकार यति बढाउने बढाउने भन्ने विषयमा बढी केन्द्रित भएर बजेटको प्रारम्भिक चरणबाट एक ढङ्गको एउटा डेभिएसन प्रारम्भ भएको देखिन्छ। तर मूल रूपमा फेरि पनि बजेट होस्, डेभलपमेन्ट होस्, इकोनोमिक होस्, कुनै पनि कुरा प्रत्यक्ष देश र जनतासँग जोडिएको महत्त्वपूर्ण अविच्छिन्न अङ्ग हो, होइन? अभिन्न अङ्गलाई हामीले कसरी रूपान्तरण गर्ने, खास गरिकन सार्वभौम संसदबाट ती विषयवस्तुहरूलाई बडो केस्रा केस्रा ढङ्गले हामीले एकअर्कासँग कसरी केलाएर, एकअर्का भन्दै गर्दा सत्तापक्ष प्रतिपक्ष एउटा समझदारीको बाटोबाट अगाडि आउनु पर्थ्यो। यद्यपि बजेट पास भएको हामीले बजेट पेश भएको दृश्य हामीले हेऱ्यौँ। नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी राजनीतिक दल लामो समयदेखि एउटा आन्दोलनको नेतृत्व गरिरहेको, समाजवादी धारबाट समाजवाद उन्मुख अर्थतन्त्रको परिकल्पना गरेर आफूलाई चाहिँ देश र जनताको पक्षमा उभ्याउँदै गरेको राजनीतिक दल तलबाट प्रश्न गरिरहेको थियो सरकारलाई कुनै महत्त्वपूर्ण विषयवस्तुहरूमा। झन्डै झन्डै तपाईँको 73 लाखभन्दा बढी जनताको जुन सहकारीमा रहेको बचत रकमको अपचलनको सन्दर्भमा गृहमन्त्री लगायतको अन्य अन्य जो जो दोषी छन् तिनलाई यसको समाधानमा कसरी जोडिन सक्नुपर्छ भन्ने विषयमा नेपाली कांग्रेस लामो समयदेखि सदनमा सरकारसँग जवाफ र यसको चाहिँ निराकरणको सन्दर्भमा सरकार जवाबदेहिता हुनुपर्छ भन्ने सन्दर्भबाट विरोध प्रदर्शन गरिरहेको थियो रचनात्मक तौरबाट।
सहकारी।
त्यसका बावजुद पनि अनेकन हामीले परिदृश्यहरू संसद भवनभित्र देख्यौँ, जसले गर्दा बजेट पनि एउटा त्यसको स्वरूप नै हो भन्ने मलाई लाग्छ। र जहाँसम्म तपाईँको प्रश्नले जुन यो घटनाक्रमहरूसँग एकातर्फ राखेर अहिले पछिल्लो क्रममा बजेटले जनताको वास्तविक जीवनसँग अथवा देशको जीवनसँग जीवनकालमा कसरी यसले प्रभाव पार्ने र कुन कुन कोणबाट यसलाई चाहिँ हेर्नुपर्छ भन्ने सन्दर्भ आउँदै गर्दा मैले जानेको एउटा सिम्पल गणित, बजेट देश र जनताका लागि ल्याउँदै गर्दा प्राथमिकता जब जनताको प्राथमिकतामा बजेट झल्किँदैन भने, देशको प्राथमिकतामा बजेट झल्किँदैन भने त्यो कुराले हामीले खालि कर्मकाण्डीभन्दा अरू केही देखिँदैन, होइन, कर्मकाण्डीभन्दा केही देखिँदैन।
ए भने यो बजेट अहिले जुन आयो यो कर्मकाण्डी जस्तो देखियो।
हामी लामो समयदेखिको हाम्रो अभ्यास छ, सत्ता पक्षले बजेट पेश गरिरहँदा प्रतिपक्षले त्यसका विरुद्धमा बोल्नै पर्ने, होइन, आफ्नो दृष्टिकोण धर्मभन्दा पनि एउटा कर्मकाण्डी एउटा उपस्थिति भनौँ, कर्मकाण्डी उपस्थिति नै भनौँ।
त्यो धर्म निभाउनै पर्ने। ए अँ
नेपाली कांग्रेस सत्ता पक्षमा हुँदै गर्दा प्रतिपक्षबाट त्यही खालको आलोचना खेपिरहनु पर्ने बजेटको सन्दर्भमा, चाहे त्यो आलोचनाको स्वरूप फरक हुन सक्ला, कसैले चाहिँ चर्को आलोचना गर्ला, रचनात्मक आलोचना गर्लान्, कसैले चाहिँ तपाईँको क्रिटिकल्ली त्यसलाई डिफाइन गर्ला, त्यो डिफ्रेन्ट पाटो भयो होइन। तर मूल रूपमा आउँदै गर्दा जुन लामो समयदेखि हाम्रो कर्मकाण्डीमा अल्झिएको जुन परम्परा छ त्यो परम्पराभन्दा बाहिर गएको जस्तो यो बजेट मलाई लाग्दैन। बजेट भनेको एउटा चाहिँ घनीभूत छलफलबाट आउनुपर्ने विषय हो। सत्तापक्ष र प्रतिपक्षका सांसदहरू र अन्य स्टेक होल्डर्सहरू, खास गरिकन नेपालमा थुप्रो त्यस्ता संस्थाहरू,
तर यो बजेट आइसकेपछि जस्तो डिबी सर, यो बजेट आइसकेपछि अर्थमन्त्रीज्यूले प्रेस मिट पनि गर्नुभयो, उहाँले के भन्नुभयो भने यो बजेटले चाहिँ आम जनतामा एउटा आशाको सञ्चार पैदा गरेको छ।
होइन,
यो बजेट पुरा छरिएर आएको छ, वितरणमुखी छ, राम्रो छ र यसलाई कार्यान्वयन गर्न चुनौती होला, तथापि यो बजेटले आशाको सञ्चार दिएको छ भन्ने कुरामा तपाईँ मान्नुहुन्न?
यस्तो छ, तपाईँले यो कार्यक्रम सञ्चालन गरिरहँदा तपाईँले यो राम्रो, मैले सञ्चालन गरेको कार्यक्रम राम्रो छ भन्नै पर्छ, त्यो तपाईँको धर्म हो, बिकाउनु पर्यो।
हो, त्यो त बिकाउनु पनि पर्यो। हो नि।
अहिलेको अर्थमन्त्रीज्यूको पनि के हो भने बजेट उहाँले चाहिँ पेस गरिरहँदा र पत्रकार सम्मेलन गरिरहँदा त्यति धर्म उहाँले चाहिँ निभाउनै पर्ने हुन्छ, भन्नुपर्ने नै हुन्छ। हामीलाई थाहा छ अहिले हामी चाहिँ 24 खर्बको हाराहारीमा ऋण छ देशको, आन्तरिक र बाह्य गरेर। त्यो ऋणमा हामी चाहिँ अहिले चाहिँ फसिरहेको नेपाल छ। त्यो ऋणलाई पनि कसरी हामीले चाहिँ घटाउँदै लाने र जनताका प्राथमिकताका विषयहरू के हुन्, ती प्राथमिकताका विषयहरूलाई पनि केन्द्रबिन्दुमा राखेर यो यो ठाउँमा यसरी बजेट अलोकेट गरेर समाधान उन्मुख कसरी बनाउने भन्ने विषयतिर जानुपर्ने। मैले चाहिँ यो बजेटको प्रारम्भिक चरणमा एक दुईवटा डिस्कोर्स कार्यक्रममा मैले सहभागी हुँदै गर्दा नेपाल लामो समयदेखि एउटा विषयमा जोडिहालौँ, लामो समयदेखि विमुख धेरै कुराहरूमा भइरहेको छ, जुन आशातायित विषयहरू हामीले जनता समक्ष प्रष्ट रूपमा राख्न सक्नुपर्छ। जस्तो फर इक्जाम्पल तपाईँको R&D research and डेभलपमेन्टमा हामीले यत्रो भनिरहेका छौँ, युवाहरू बाहिर गइरहेका छन्, पलायन भइरहेका छन्, यहाँ रिसर्च एन्ड डेभलपमेन्टबाट कुनै कुराको प्रक्षेपण गर्ने हामीले विषयहरू हुन सक्छन्। जस्तो तपाईँको अर्थतन्त्रको सन्दर्भमा जस्तो कुनै इन्भेन्सन गर्नु पऱ्यो मानौँ तपाईँको होइन, इन्भेन्सनको लागि चाहिँ रिसर्च एन्ड डेभलपमेन्टको सन्दर्भमा नेपालले बजेट कति अलोकेट गर्ने र कसरी त्यसलाई प्रक्षेपण गर्ने भन्ने विषय सन्दर्भ कुनै पनि प्रोजेक्टको विषय हुनसक्छ, कुनै पनि तपाईँको एउटा उद्देश्यको विषय हुनसक्छ, त्यो कुराहरूबाट पनि हामीले चुकेको देखिन्छ होइन। अनि अर्को कुरा तपाईँको हामीले खालि चाहिँ यो लोक कल्याणकारी राज्यको हामीले व्यवस्था गरिरहँदा त्यसको विषयमा डिस्कोर्स घनीभूत ढङ्गले गरिरहँदा सबै राजनीतिक दलले त्यसको ओनरसिप पनि लगिरहँदा यो बिचमा हामीले एउटा तपाईँको चाहिँ फ्लेक्सिबल पोइन्टमा कसरी आउन सकिन्थ्यो भन्ने विषयमा पनि सत्तापक्ष प्रतिपक्ष यसमा कुनै पनि छलफल भएको देखिन। सिद्धान्त तथा प्राथमिकताको विषयमा पनि हेर्न सक्छौँ, कुनै पनि प्रतिपक्षको सांसद त्यसमा सहभागिता जनाउने, यद्यपि राजनीतिक कारण भिन्नै छ, त्यो कुरा पछि हामी डिस्कोर्स गरिरहँदा त्यो कुरा आउला पनि। अनि अन्य राजनीतिक दलका तपाईँको जस्तो प्रतिपक्षमा रहेका राजनीतिक दल, इभन सत्तापक्षका राजनीतिक दलका पनि
अनि त्यो खासै सरकारको होमवर्क पुगेन होला, यो हेर्न बाँकी छ। यो बजेट एउटा जुन तरिकाबाट आएको छ, ज्ञान सर, यो बजेट जसरी आयो यो जनतामा देखिएका समस्या समाधान गर्न, युवा पलायनको अवस्था, अर्थतन्त्र जस्तो छ यो सुधार गर्न सक्छ? यो बजेटलाई लिएर व्यापक आलोचना पनि भएको छ सदनमा समेत। यो माओवादीको बजेट हो कि देशको बजेट हो?
निश्चित रूपमा यो अहिलेको बजेट जसरी प्रस्तुत भएको छ यो मुलुकको हितका निम्ति नै प्रस्तुत भएको हो। अब खास गरी एउटा सानो घर परिवार जसरी चलाइन्छ त्यसका निम्ति वार्षिक रूपमा जे जति आय व्यय आवश्यक पर्छ नर्मल तरिकाले पब्लिकले बुझ्नु पर्दाखेरि यो देशलाई, यो मुलुकलाई सञ्चालन गर्नका निम्ति पनि खर्च र आम्दानी चाहिन्छ। आम्दानीको स्रोत निश्चित हुनु पर्यो, खर्च कहाँ कहाँ भइरहेको छ त्यसको विषय क्लियर हुनु पर्यो। त्यसैलाई आकार दिनका निम्ति वार्षिक रूपमा यो बजेट पेश गर्ने प्रचलन चल्दै आएको छ र यो आजसम्म आइपुग्दाखेरि गणतन्त्र पश्चात प्रस्तुत गरिएका बजेटहरूमध्ये यो अर्को एउटा उत्कृष्ट बजेटको रूपमा आएको छ। यो के अर्थमा यो उत्कृष्ट बनेको छ भने यसले स्पेसिफिक उत्पादनलाई फोकस गर्ने कुरा र रोजगारीलाई सिर्जना गर्ने कुरामै यो बजेट केन्द्रित छ।
कुन अर्थमा
आज हामीले हेऱ्यौँ भने यो देशको सबैभन्दा बढी उत्पादनको सम्भावना भएको क्षेत्र कहाँ हो भन्दा कृषि भन्ने थियो हाम्रो, पर्यटन भन्ने थियो, हामीले हेरिराखेका थियौँ। इन्फर्मेसन टेक्नोलोजीको दुनियाँ आजको IT क्षेत्रलाई पनि विशेष फोकस गर्नुपर्ने थियो, त्यसकारण यो बजेटले त्यो विषयलाई पनि एड्रेस गरेर आइपुगेको छ। सँगै गभर्मेन्ट निरङ्कुश बन्नुभन्दा पनि अलि लचक बनेर निजी क्षेत्रका व्यवसायहरूलाई पनि साथमा लिएर निजी लगानीलाई पनि साथमा नलिकन अब सम्भव छैन भन्ने कुराको संश्लेषणसहित यो बजेटले के गर्यो भने हरेक क्षेत्रको उत्पादनसँग जोड्दाखेरि निजी क्षेत्रलाई पनि सँगै लिएर जाने कुरा गरेको छ। त्यसकारण आज निजी क्षेत्रले यो बजेटको बारेमा नेगेटिभ कुरा गरेको छैन, सकारात्मक छ। निजी क्षेत्र पनि उत्साही बनेको छ, पब्लिकहरू पनि कसरी उत्साही बनेको छ भने अलमोस्ट कृषि पेसामा आबद्ध हुने मान्छेहरू, पर्यटन व्यवसायमा आबद्ध हुने मान्छेहरू र केही रोजगारी सिर्जना गर्न खोजिराखेको थियो, जसले स्वरोजगार बन्न चाहन्थे, सब्सिडी लोन मार्फत केही मान्छेहरूले चाहिँ केही काम गर्न चाहन्थे वा चाहिँ विदेशमा बसेका लामो समय विदेशमा दुःख गरेका मान्छेहरू नेपाल फर्किसकेपछि यहाँ पनि म के व्यवसाय गर्न सक्थेँ कि, विदेशमा सिकेको सिप क्षमतालाई चाहिँ यहाँ उपयोग गर्न सक्थेँ कि भन्ने जो विदेशबाट फर्किएका यो अहिले रिटर्निङ ग्रुप बनिएको छ तिनीहरूलाई पनि एड्रेस गर्ने गरी आइसकेपछि अलमोस्ट धेरै मान्छेहरूका निम्ति यो सकारात्मक एकदम एउटा खालको रक्त सञ्चार प्रवाह गर्ने गरी।
यो तपाईँलाई लाग्छ यो जुन अहिले बजारमा देखिएको तरलता र युवा पलायन, यो मेजर इस्युहरू यो देखिन्छ, तथापि सरकारले लगानी दशकको रूपमा कृषि क्षेत्रलाई प्रमोटिङ गर्ने कुरा या लगायतका कैयन आन्तरिक उत्पादनहरूलाई पनि बजारीकरण गर्ने सवालमा, जस्तो गाँजा खेतीको सवालमा वैधानिकता गर्ने कुरा या भनौँ लोकल रक्सीको ब्रान्डिङ गर्ने कुरा लगायतको विषयहरू, सर यो हेरिरहँदा के यी समस्या जुन आज जल्दा बल्दा पब्लिकका समस्या छन्, एयरपोर्ट हेर्नुहोस्, बजार हेर्नुहोस्, सटरहरू जति पनि छ आज टुलेटको अवस्था, यो आजको मेजर इस्युमा सरकारले ल्याएको बजेट खरो रूपमा यो कार्यान्वयन हुन्छ र यी समस्या समाधान हुन्छ त?
मुलुकमा आज समस्या परिराखेको सबैभन्दा बढी अहिले यो बिचमा संविधान जारी भइसकेपछि त्यसको नजिकबाटै भूकम्प हामीले चाहिँ खेप्नु पर्यो, लगत्तै त्यसपछि हामीले कोभिडको समस्या खेप्नु पर्यो।
रोकिन्छन् पलायन?
त्यहाँ यो दुईटा कुराले गर्दाखेरि अर्थतन्त्रमा अलिकति समस्या आइपुग्यो, यो तरलता देखा पर्यो। सँगै युवा पलायन यति बेला यसरी बाहिर चाहिँ अध्ययनका निम्ति बाहिर जाने क्रम चल्यो कि तपाईँ प्रत्येक व्यक्तिले 18 लाख 20 लाख 18 20 लाखको दरले चाहिँ बाहिर चाहिँ खर्च गरिरहेको छ भनेको एक वर्षमा खरबौँ रुपियाँ बाहिर लिने स्थिति जो बन्यो, यो कुराले गर्दाखेरि देशको अर्थतन्त्रमा पनि अलिकति सङ्कट आइपुगेको। यो कुरालाई हल गर्नका निम्ति सरकारले आज के हो भने मुख्य गरी युवा बेसिस, त्यसमाथि पनि सिप क्षमता भएका मान्छेहरूलाई रोक्नैका निम्ति आजको बजेटमा एड्रेस गरेर ल्याएको छ। हो, हामीले भने जस्तै यसलाई कार्यान्वयन गर्नका निम्ति जटिलता छन्, किन सरकारले त बजेट मार्फत एड्रेस गर्नका निम्ति त योजना हालिहाल्यो। अब यो मुलुकको संरचना हेर्न पर्यो, डिस्ट्रिब्युट गर्ने त यहाँभित्र त एउटा संरचना छ, राज्य संयन्त्र छ, यहाँ चाहिँ कर्मचारी तन्त्र छ, अन्य संयन्त्रहरू छन्। ती संयन्त्रहरूले चाहिँ फेरि के गर्छन् भन्दा भनेको समयमा चाहिँ कार्यान्वयन गर्नमा निकै नै चुनौती छ। यो हाम्रा निम्ति चुनौती हो। यदि यसलाई हामीले लागू गऱ्यौँ, कार्यान्वयन गऱ्यौँ भने यो आर्थिक वर्षदेखि युवाहरू उत्साहित बन्ने स्थिति र विदेश जानुपर्ने जो बाध्यता बनिरहेको छ, पढेलेखेका मान्छेहरू जसरी अहिले बाहिर गइराखेका छन्, यो कुराको चाहिँ भोल्युम रोकिन्छ, यसमा दुई मात्रै छैन।
अब डिबी सर, पोलिटिकल इस्युमा जाउँ, यो कार्यान्वयन होस्, बजेट बस यति दुईटा पोइन्टमा, किनभने बजेटको बारेमा समीक्षा गर्न आवश्यक छ। सरकार आज प्रचण्डजीले रुलिङ गरिरहनु भएको छ, चलाइरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ। एउटा नयाँ तपाईँहरूसँग बनेको एउटा कोलिसन थियो चुनावमा, त्यसपछि एउटा नयाँ कोलिसनमा उहाँहरू जानुभयो। आज प्रचण्डजी कति सन्तुष्ट हुनुहुन्छ, कति असन्तुष्ट हुनुहुन्छ उहाँले जान्ने कुरा, उहाँले कसरी चलाइरहनु भएको छ। यो सरकारले आज देशलाई कहाँ लग्दैछ र प्रचण्डजीले कसरी रुलिङ गर्दै हुनुहुन्छ, राज्यलाई कसरी चलाइरहनु भएको छ, तपाईँको नजरमा के छ, तपाईँको यसप्रति टिप्पणी या एनालाइसिस या तपाईँको के धारणा छ, मैले जान्न चाहेको।
जुन खालको अङ्कगणित सदनमा छ योले गर्दा कुनै पनि राजनैतिक दलले स्पष्ट रूपमा हिजो म्यानिफेस्टोमा डिफाइन गरेका विषयवस्तुहरू होस्, उद्देश्यहरू होस्, अथवा उनीहरूको फोरकास्टिङ गरेका जति पनि प्रिन्सिपल्सहरू छन् होइन, त्यसभित्र रहेका अन्तर्निहित विषयवस्तुहरू, कुनै पनि राजनीतिक दलले स्पष्ट रूपमा आफ्नो तरिकाले म सत्ता सञ्चालन गर्छु भन्ने अवस्थाबाट प्रेरित भएर काम गर्न खोजिरहँदा पनि कतिपय कुरा हर्डल्सहरू कोएलिसनबाट नै देखिएको अवस्था देखिन्छ। खास गरिकन पछिल्लो क्रममा केही मुद्दाहरू जनतासँग प्रत्यक्ष जोडिएका मुद्दाहरू हामीले भनिरहेको विषय सहकारीको विषय हुनसक्छ, अथवा त्यति मात्रै नभएर तपाईँको जिम्मेवार निकायमा बसिरहेका राजनीतिक दलका प्रमुख नेताहरू हुन् अथवा चाहिँ अन्य कुनै नेता जिम्मेवार नेताहरू हुन् अथवा मन्त्री नै किन नहोस्, उहाँहरूको चाहिँ अकर्मण्यताहरू पनि प्रष्ट प्रकट भइरहेको छ, जसले गर्दाखेरि प्रचण्डलाई केही सकसहरू देखिन्छ।
उहाँ प्रोटेक्ट गरिरहेको जस्तो देख्नुभयो कि के यो सत्ता टिकाउनका निम्ति के देख्नुभयो?
उहाँ होइन, एउटा कुरा के हो भने सत्ता टिकाउनका लागि त
तपाईँहरूसँग त उहाँले काम गर्न सकिन भनेर जानुभएको हो नि त नयाँ कोलिसनमा,
सत्तामा तपाईँ गइसकेपछि टिकाउनु, तपाईँले पनि यो कार्यक्रम 50 मिनटको छ भने 50 मिनट त टिकाउनै पर्ने होला होइन।
टिकाउनै पर्छ।
समझदारी तपाईँ यो गठबन्धन दलमा समझदारी गरे अनुरूप त्यहाँसम्म त टिकाउने नै कुरा भयो। त्यसका बावजुद पनि आफ्नो जस्तो जिम्मेवारीमा रहेको विषयलाई अलि एक्सटेन्सन गर्ने सन्दर्भमा कसरी उभिने भन्ने कुरा त्यो पोलिटिकल एउटा क्लाडेस्टिन पार्टको कुरा रह्यो त्यो होइन। तथापि त्यसको बिचमा पनि मैले भन्न खोजेको विषय के हो भने राजनीतिक दलहरूको आफआफ्नो उद्देश्यहरू छन्। एउटा चाहिँ जनयुद्धको उभारबाट आएको राजनीतिक दलको आफ्नै खालको प्रिन्सिपल्सहरू छ, अब्जेक्टिभ्सहरू छ। त्यसै गरी तपाईँको यो पपुलिजमबाट उदाएको आफूलाई डेमोक्रेट धार भनेर भनिरहेको छ, रवि लामिछानेले नेतृत्व गर्नुभएको पार्टी रासोपा, उसले पनि आफ्ना प्रिन्सिपल्सहरू छन्, आफ्ना उद्देश्यहरू छन्। अर्को ठुलो एउटा नेकपा भनेर अहङ्कारले भरिएको ठुलो दल छ जसको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको छ, उहाँको पनि आफ्नै खालको एउटा विचारधारा, खास गरिकन पार्टीको मुद्दाहरूलाई कसरी क्यारी गर्ने भन्ने सन्दर्भमा आफ्नो एउटा स्पष्ट मार्गचित्र छ। र विभिन्न दिशातर्फ जुन किसिमले दलहरू आफ्नो आफ्नो उद्देश्यलाई प्रेरित गरिरहेका छन् त्यसलाई तानेर एउटै ठाउँमा ल्याउन निकै सकसपूर्ण नै हुने नै भयो। त्यस कारणले होइन कोएलिसन, मैले त कोएलिसन त यस्तो हो
होइन, तपाईँहरूसँग कम्फर्टेबल हुनु भएन नयाँ कोलिसनमा जानुभयो। यो त अहिले उहाँहरूका निम्ति कम्फर्टेबल छ नि, सही छ नि होइन? उहाँहरूले सही दिशामा, तपाईँहरू त सडकमा आएर अधिनायकवाद भयो, यसले चाहिँ लोकतन्त्रलाई नै धराप पार्न खोज्यो। यो बिचमा जे प्रकरणहरू देखे, जस्तो सहकारी प्रकरणमा गृहमन्त्रीको नाम मुछिँदा तपाईँहरू सडकसम्म जानुभयो, नाराबाजी गर्नुभयो, सदनमा हङ्गामा मचाउनु भयो, एउटा जे परिस्थिति भयो त्यो बिचमा चाहिँ एउटा फेरि सञ्चारकर्मीको रूपमा या भनौँ सञ्चार उद्यमीको रूपमा देखेका कैलाश श्रेयको पक्राउमा पनि कांग्रेस लावालस्कर भएर आयो।
होइन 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 जानु जानु
यी विषयलाई हेर्दा तपाईँहरूले भन्नुभयो यो सरकार सही ट्र्याकमा छैन, यसले संविधान र लोकतन्त्रलाई खतरामा पार्यो भन्नुको तर्क कसरी भन्ने, हामीले कसरी बुझ्ने?
होइन, एउटा कुरा के हो भने स्पष्ट रूपमा हामीले के भने नेपाली कङ्ग्रेसले बडो जिम्मेवारीपूर्वक सदनमा गृहमन्त्री रवि लामिछाने जोडिरहेको विषयवस्तुहरू जसरी बाहिर आइरहेको थियो, जसरी कन्फ्लिक्ट अफ इन्ट्रेस्ट रहेको ठाउँबाट उहाँले नेतृत्व गरेर त्यो जुन खालको इन्भेस्टिगेसन चलिरहेको थियो त्यसलाई चाहिँ रोक्ने कामदेखि लिएर प्रभावित गर्ने कामसम्मका लागि भूमिका खेल्नुभएको सन्दर्भदेखि लिएर नेपाली कांग्रेस निश्चय पनि संशय हुनुपर्ने त्यहाँ थुप्रो आधारहरू थियो र त्यो संशयपूर्ण अवस्थालाई जनतासँग ट्रान्सलेट गर्ने कुरामा नेपाली कङ्ग्रेसले जिम्मेवार राजनीतिक दल भएको हुनाले त्यति भूमिका निर्वाह गर्नु नै पर्थ्यो, गरिरहेको थियो। तथापि सत्तापक्षबाट एउटा बडो अचम्मको के संस्कार देखियो भने, आडम्बरपूर्ण एउटा संस्कार के देखियो भने प्रतिपक्षको आवाजलाई दबाएरै जान सकिन्छ कि भन्ने अभ्यासबाट अभ्यस्त भएको देखियो। हामीले धेरै कुरा मागेका थिएनौँ, रवि लामिछानेको राजीनामा पनि मागेका थिएनौँ। उनलाई छानबिन गर्नका लागि उनी लगायत दोषी रहेको महत्त्वपूर्ण जुन जिम्मेवारीमा रहेको मान्छेहरू जो जो त्यसमा संलग्न रहेका छन् उनीहरूको विषयमा छानबिन गरौँ। छानबिन गरिसकेपछि त्यस संसदीय समितिबाट जे एउटा निचोड आउँछ त्यो निचोड हामी सबैलाई मान्ने गरौँ भने त्यो होइन अहिले बन्यो नि त, बन्यो अहिले होइन होइन हामीलाई विश्व होइन यो महामन्त्रीले मात्र भने नेपाली कङ्ग्रेसको एउटा जिम्मेवार कार्यकर्ताको हिसाबले एउटा रुल अफ ललाई मैले विधिको शासनलाई मान्ने एउटा पार्टीको सदस्य भएको हुनाले मलाई के विश्वास हुनुपर्छ भने संसद सार्वभौम संसद हो र निर्वाचित भएर आएका सांसदहरू पनि जनप्रतिनिधिहरू उहाँहरू पनि सार्वभौम संसदको एउटा महत्त्वपूर्ण हिस्सा हो।
बन्यो नि, अहिले समिति बन्यो, 7 सदस्य बन्यो त। अब विश्वस्त हुनुहुन्छ नि, काम गर्छ नि यसले। आज तपाईँको नेताले भन्नुभयो, महामन्त्रीजीले, गगन थापाजीले,
उहाँहरू कम्पोजिसनबाट त्यो जुन समिति बनेको छ उहाँप्रति भरोसा के हुनुपर्छ, एउटा प्रजातान्त्रिक राजनीतिक दलमा आश्वासित र आश्वासन राख्ने एउटा चाहिँ कार्यकर्ताको हिसाबले त्यसले चाहिँ निष्पक्ष रूपमा छानबिन गर्छ भन्ने मेरो चाहिँ बुझाइरहनुपर्छ। र त्यही अनुरूप मलाई लाग्छ यो विषयमा किनभने विभिन्न राजनीतिक दलहरूको सांसदहरू हुनुहुन्छ, एउटा
तपाईँ विश्वस्त हुनुहुन्छ? जस्तो तपाईँहरूले भनिरहनु भएको थियो गृहमन्त्रीमाथि चाहिँ अनुसन्धान हुनु पर्यो, यो समितिले गर्छ लाग्छ? गर्नुपर्छ।
गर्नुपर्छ, त्यसैका लागि त बनाएको, नत्र अदरवाइज हाम्रो संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने एउटै कारण हो, अरू केही पनि होइन। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट होइन? त्यो एकछिन
तपाईँहरू सहकारी पीडितहरूलाई न्याय दिनका निम्ति यो विषय उठाउनु भएको थियो कि गेन्द्र सरतिर म आउँछु। जस्तो यो विषय संसदीय समिति बनाउने सवालमा जस्तो हलो अड्केको थियो, अन्ततः यो गाँठो फुक्यो पनि त्यो, तर यो अहिले पनि सकिएको छैन, सदनमा त घोचपेच चलिरहेकै छ गेन्द्र सर।
म जोडिहालेँ। अनि त्यसपछि
त यो कङ्ग्रेसले उठाएको विषय साँच्चीकै सहकारी पीडितहरूका निम्ति थियो कि केही त्यसका पछाडि हिडन इन्ट्रेस्ट या बिहाइन्ड the scene केही थियो?
यो प्रश्नको जवाफभन्दा अगाडि अलिकति अगाडि म जान्छु। अब हाम्रो के छ भने नेपालमा संसदीय व्यवस्थाभित्र छौँ, यहाँ सत्तापक्ष र प्रतिपक्षको कुरा त हामी गर्छौँ होइन, तर आजसम्म आइपुग्दा पब्लिकले के बुझिरहेको छ भने यो देशमा प्रतिपक्ष भन्ने खास छैन नै भन्ने बुझाएको छ।
हो।
के कारणले बुझाएको छ भने एउटा प्रतिनिधि सभाको कार्यकालमा सबै दल सत्तापक्ष सबै दल प्रतिपक्ष बन्ने स्थिति छ नि त होइन। कोही पनि स्टिल तपाईँको एउटा कार्यकालसम्म वेटिङ गर्न सक्दैन कि म चाहिँ प्रतिपक्षमा बस्छु, जनताका मुद्दाहरू चाहिँ उठाउँछु, जनताको पब्लिकको पक्षमा काम गर्छु, उनीहरूको मन जितेर म नेक्स्ट टाइम चाहिँ सत्तामा जान्छु भन्ने त कसैले पनि सोच्दैन नि। हरेक क्षणमा सरकारमा जाने, हरेक क्षणमा तपाईँको चाहिँ सुविधा लिने, हरेक क्षणमा नेतृत्वमा पुग्न खोजिराख्ने, सुविधा लिइराख्न खोज्ने जुन परिपाटी देखियो, यसमा चाहिँ अहिले फिलहाललाई देखिएको कांग्रेस प्रतिपक्ष त्यो एकदम देखाउनका निम्ति मात्रै हो। कतिखेर सरकारमा जानका निम्ति आतुर भएर बसिरहेको पार्टी हो नि त। त्यो एमालेको कुरा गऱ्यौँ भने पनि त्यही हो। हामीले इभन माओवादीको पनि के हो भने हो होइन, माओवादीको पनि कुरा के हो भने सत्ताभन्दा बाहिर त आखिर हामीले यसलाई हामी सिक्दै आएको कुरा के हो भने सत्ता बाहेक सबै थोक भ्रम हो भन्ने कुरा चाहिँ लेनिनले सिकाउनु भएको हो कि।
अनि आफूलाई आफू चाहिँ सधैँ सत्तामा टिकिरहने।
त्यहाँ पावरमा कसरी जाने भन्ने कुरा चाहिँ यो अभ्यास के गर्यौँ भन्ने कुरा एउटा कुरा होला, डिक्टेट भएर पावरमा जान्छौँ कि डेमोक्रेट्सको अभ्यासबाट हामी पावरमा जान्छौँ कि एउटा कुरा हो। तर मान्छेले के चाहन्छ लास्टमा पावर नै चाहन्छ। अनि पावरमा नगइकन डेलिभरी त गर्न सकिँदैन फेरि। सबैलाई चाहिएको के हो भने सत्ता। तर यो डेमोक्रेसीभित्र के भयो भने प्रतिपक्षीय मानसिकतामा हामी बस्नै नसक्ने भयो।
तर यो बिचमा जस्तो देख्यो नि सहकारी पीडितहरूको सवालमा जब आवाज उठ्यो, तपाईँहरू सत्ता टिकाउन यस्तोसम्म ढाल बनिदिनु भयो कि तपाईँहरू र ओलीजी रविलाई चाहिँ छत्र छाया राखेर यो निर्दोष छ भने सुनपानी हाल्नु पनि तपाईँकै अध्यक्षले होइन त सदनमा, प्रधानमन्त्रीज्यूले त्यो भन्न मिल्थ्यो।
एकछिन म अघि आउँदैछु, म त्यहीँ आउँदैछु। प्रतिपक्षीय मानसिकता प्रधानमन्त्रीले बोल्नुपर्ने, प्रधानमन्त्रीजीले त्यो कति बोल्न मिल्थ्यो मिल्दैन थियो एकचोटि प्रधानमन्त्रीले नै जज गर्नुपर्छ। तर के हो भने यहाँको इन्फर्मेसन जति त्यहाँ प्रधानमन्त्री कहाँ पुगेको थियो त्यसले चाहिँ उहाँलाई दोषी देखिन्न भन्ने मनसायका साथ उहाँले बोलेको कुरा हो। अब यो छानबिन समिति बनाएछ, छानबिन समिति बनाएछ होइन, प्रधानमन्त्री गलत भन्नु राजीनामा दिनुपर्ने विषय नै होइन यो।
भोलि छानबिन समितिले गलत देखाइदियो भने प्रधानमन्त्री गलत भएन, राजीनामा दिनु परेन।
उहाँ जे इन्फर्मेसन त्यहाँ पुगेको थियो त्यसको आधारमा बोले।
ए नैतिकता चाहिँदै चाहिँदैन है, अहिले त मरिसक्यो नैतिकता। हेर्नुहोस् त,
नैतिकताकै कुरा गर्ने भए भए त योभन्दा तपाईँको चाहिँ अहिले जसरी चाहिँ सहकारीको विषय उठेको थियो, गृहमन्त्रीजीले मार्ग प्रशस्त गर्नु पर्थ्यो, क्लिन चिट लिनका निम्ति बाहिर निस्किनु पर्थ्यो। एउटा कुरा होइन, यो हामीसँग डरको कुरै होइन, उहाँले गर्नु पर्थ्यो त्यो उहाँको व्यक्तिगत कुरा हो नि त।
तपाईँहरूलाई डर भयो नि त, सरकारै ढलिहाल्छ भन्ने डर भयो,
त्यो कसैले गलत्याएर पाल्ने कुरा होइन, नैतिकता भनेको कुरा आफूले देखाउने कुरा हो। जस्तो योभन्दा अगाडि तपाईँ हामीले हेर्न सक्छौँ, जनार्दन शर्मा अर्थमन्त्री भएको बेला पनि विषय उठाएको थियो नि त, संसदीय छानबिन समिति बनाउने कुरा उठाएको थियो, उहाँले मार्ग प्रशस्त गर्नुभयो, छानबिन समिति बन्यो, क्लिन चिट दियो, फेरि तपाईँको चाहिँ आफ्नो पदमा पुनर्बहाली हुनुभयो होइन।
तपाईँहरू त बनाउनै हुन्न भन्नेमा हुनुहुन्थ्यो।
ठाउँ हुनसक्छ नि त, बन्न सक्छ, त्यस कारण यो बन्नु पर्थ्यो, यतापट्टि गएन चिज।
हेर्नुहोस्,
अब यहाँ रहेको कुरा के हो भने यो सहकारी पीडितहरूको जो विषय छ, संसदमा जसरी विषय उठेको छ, पहिलो कुरा त यो देशमा जो कोही पनि पीडित हुनु भएन, जो कोही पनि, त्यो सहकारी पीडितको नाममा होला, कुनै भूसँग जोडिएको कुरा होला चाहिँ, अनि सामान्य जुनसुकै कुरा पनि पीडित कुनै पनि हिसाबले नागरिक पीडित हुनु भएन।
जेसुकै भाँडा हो भने नागरिकले दुःख त पाउनु भएन नि त, पीडा हुनु भएन।
त्यसकारण अहिलेको कन्टेम्पोरेरी इस्युमा सहकारीको विषय जसरी उठेको छ, सहकारी मार्फत जसरी चाहिँ रकमहरू अपचलन गरिएको छ, यो मुलुकभन्दा पनि बाहिर पुगेको जो आशंका गरिएको छ, यो त मुलुकका निम्ति त ठुलो राष्ट्रघात हो नि, पैसा नै बाहिर जाने कुरा त। त्यहाँदेखि त्यो विषयलाई छानबिन हुनुपर्छ, पीडितले न्याय पाउनुपर्छ, बचतकर्ताहरूले पैसा फिर्ता पाउनुपर्छ, यसमा दुईमत छैन, राख्नुपर्छ।
तर यो बिचमा के भन्नुभयो तपाईँको कांग्रेस सभापतिज्यूले के भन्नुभयो शेरबहादुर देउवाजीले भने, डिबिजी यहीँ हुनुहुन्छ, यो अहिलेको वर्तमान गठबन्धन लोकतन्त्रका विरुद्ध अधिनायकतर्फ उन्मुख भयो भनेर उहाँले स्टेटमेन्ट दिनुभयो।
तर मैले यसमा राइट टाइम सुन्नु,
कहिले? जब तपाईँहरूले चाहिँ कैलाश सिरोहीलाई पक्राउ गर्नुभयो, त्यो ठिक थियो? किन छोड्या त्यसो भए?
अब यो हामीले कानुनलाई पालना गर्ने, कानुनी राज्यको अवधारणा मान्ने हामी पब्लिकहरू हो, दलका नेताहरू छौँ, कार्यकर्ताहरू छौँ, त्यस कारण कानुनले देखेको भन्दा बाहिर जान सक्दैन। एउटा कुरा के हो भने नागरिकताको सवाल यति धेरै ठुलो विषय बन्छ जस्तो मलाई लाग्दैन। मेरो अनुभवमा के छ भने त्यो सिडिओ एकजना जिल्ला प्रशासनको जिल्ला प्रमुखले उसको राइट्समा नागरिकता सही या गलत त्यो अनुसारको दण्ड जरिवाना के छ त्यो उसले गर्न सक्ने विषय हो। यो संसदमा आइराख्नुपर्ने विषय नै होइन। एउटा जहाँबाट नागरिकता जारी हुन्छ त्यहीँ चाहिँ यसको सोल्युसन छ नागरिकताको विषयमा, यदि फल्ट केही देखियो भने।
त्यसकारण यो त्यहीँ हल हुनुपर्ने थियो। अब यो किन यो विषय यहाँ चाहिँ हङ्गामा मचेर आइपुग्यो, किन यो विषय हङ्गामा मचेर आइपुग्यो यसको बारेमा अनुन होइन त तपाईँको अघिको एउटा विषय अझै सकिएको छैन।
पुरा थर्कमान पार्नुभयो हेर्नुहोस् त डिबी सर, उहाँहरू के यो विषयमा तपाईँको स्टेटमेन्ट के?
त्यसकारण के हो भने यो सबै कुरा चाहिँ संसदभित्र देखिएको कुरा भनेको यो अहिले हामी सत्ताभन्दा बाहिर बसेको भन्ने कुराको छटपटाहटको रूपमा मात्रै आइराखेको हो।
छटपटाहट बाहेक अरू के होइन?
तपाईँ कतिखेर सरकारमा जानका निम्ति तमतयार तपाईँ देखिरहेको छ, तपाईँले
ए भने अहिले कङ्ग्रेसको मिसन भनेको सत्ता गठबन्धन ढालेर आफू सरकार बनाउने,
क्लियरै देखियो नि। तपाईँको चाहिँ अहिलेको सत्ता गठबन्धनभन्दा बाहिर बसेर प्रतिपक्षीहरूको अथवा सत्ताभन्दा बाहिर बसेका दलहरूलाई चाहिँ एकीकृत गरेर यो सरकार ढाल्नका निम्ति त अनेक कोसिस भइरहेको छ नि। यो पब्लिकको कुनै इस्युको बारेमा छलफल भएको छ र? आज बजेट आउनुभन्दा पहिले यो देशमा पब्लिकलाई हामीले कसरी चाहिँ डेलिभरी गर्ने, स्वरोजगार कसरी बनाउने, रोजगारी कसरी सिर्जना गर्न सकिन्छ, यहाँका समस्याहरू के के हुन्, जनजीवनहरू कसरी चाहिँ तपाईँको सर्वसुलभ बनाउन सकिन्छ भन्ने विषयमा, अर्थतन्त्रलाई कसरी चलायमान बनाउन सकिन्छ भन्ने विषयमा डिबेट भयो।
तर कङ्ग्रेसको त मिसन त अहिले के छ? कुनै पनि हालतमा प्रचण्डलाई भित्तामा पुर्याउने हो।
डिबेटै भएन नि यो विषयमा, यो त डिबेटै बनेको छैन।
हेर्नुहोस्, बदला त लिनुपर्नेछ।
पब्लिकको बारेमा त कसैले चिन्तै राखिरहेको छैन अहिलेसम्म।
डिबी सर, के अहिले जसरी प्रचण्डले एकपटक होइन दुई पटक तपाईँहरूलाई धोका दिनुभयो चुनाव पछि यो पिरियडमा, पुसमा, फेरि गएर यो पटकको फागुन 21मा, त अब बदला त लिनुपर्ने होला। त्यही हो, बदला लिँदा खोज्दै हुनुहुन्छ तपाईँहरू, भित्तामा पुर्याउन खोजे हो प्रचण्डलाई?
होइन, नेपाली कांग्रेसले बदला भाव राखेर आफ्नो गतिविधिहरू सञ्चालन गरेको छ भन्ने कुरा कहीँ पनि प्रष्ट रूपमा देखिएको छैन। नेपाली कांग्रेस सत्तामा त्यतिखेर जान खोजेको थियो जति बेला चाहिँ एक ढङ्गको राजनीतिक घटनाक्रम विकास उथलपुथल जुन किसिमले भयो, जुन किसिमले बदलाव आयो, ओलीजीले के भन्नुभयो भने यो गठबन्धन मैले ढालेको, मैले दम्बका साथ भनिराख्नु भएको थियो। एउटा व्यक्तिले ढाल्ने यो गठबन्धन अथवा यो सरकार नेपाली कांग्रेसलाई मान्ने भएन। त्यस कारणले खुलेआम भनेको नि त नेपाली कांग्रेसले, माधवजी तपाईँ प्रधानमन्त्री बन्नुहोस्, नयाँ सिराबाट विकास गरौँ, सरकार बनाउनु छ भने खुलेआम भनेको छ। लुकाएर कसैसँग तपाईँको आन्तरिक रूपमा छलफल गरेर बातचित गरेर गरेको छैन, ओपनली भनेको छ। तर त्यो प्रयासबाट आफू एक ढङ्गबाट त्यो प्रयास सफलतातर्फ उन्मुख नहुने भन्दै गर्दा देखिँदै गर्दा नेपाली कांग्रेस चाहिँ अर्को मुद्दामा जोडियो। अर्को मुद्दा के हो भने पिपलको सेन्टिमेन्टसँग जोडिएको, पिपलको डाइरेक्ट कन्सर्नसँग जोडिएको मुद्दा के थियो? सहकारीको मुद्दा थियो, जुन अपचलन 73 लाखभन्दा बढी चाहिँ बचतकर्ताको रकमलाई कसरी तपाईँको उनीहरू प्रभावित भएको जनताहरूलाई कसरी न्याय दिलाउने भन्ने सन्दर्भ थियो। 33,000भन्दा बढी सहकारीको सन्दर्भ थियो, जुन कुरा प्रत्यक्ष गृहमन्त्रीसँग जोडिएको सन्दर्भ थियो भन्ने खालको विभिन्न छापाहरूमा आएको देखियो। सुशासनको सन्दर्भ आउँदै गर्दा हामीले के भनेका थियौँ, रवि लामिछाने मात्रै रासोपा सिङ्गो भनेका थिएनौँ त। सरकार जोगाउनुहोस् तपाईँ, अबको आगामी यो जुन ढङ्गले यो विकास भएको छ समीकरण, यो समीकरणलाई 5 वर्षसम्म लानुहोस्, 84सम्म लानुहोस् र सत्ता पक्षमा तपाईँ नै बस्नुहोस्, प्रतिपक्षमा नेपाली कांग्रेस बस्छ भनेर खुलेआम भनेको छ नि त, सदनमा पनि भनेको छ। मात्रै यो एउटा कुरा के हो भने अब पिपलको इस्युबाट हामी नभागौँ। त्यसैले यो एकदम जर्जर रूपमा छ।
तर तपाईँहरूको हिडन इन्ट्रेस्ट भने त यो देखाउने मात्रै हो, भित्र त फेरि गुदो त बुद्धि कुरो त त्यही हो नि त।
एकछिन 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 होइन होइन, नेपाली कांग्रेसलाई 84 नेपाली
छानबिन समिति बन्ने बित्तिकै उहाँ आउट, अनि गठबन्धन उहाँलाई तपाईँहरूलाई थाहा थियो राजसभाले विथड्र गर्छ।
नो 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 नेपाली कांग्रेसले एउटै कुरा के भनेको, रासोपा रवि लामिछानेभन्दा अर्को पात्र आओस् न त गृहमन्त्री, उसले दिन सक्दैन, जिम्मेवार हुन सक्दैन। रासोपा जिम्मेवार हुन सक्दैन भने रवि लामिछानेभन्दा अर्को पात्र गृहमन्त्री हुन सक्दैन। रवि लामिछानेलाई सरकारमा जाँदै गृहमन्त्री मात्रै किन चाहिने? यो के हो भने जनताको अगाडि चाहिँ यो जुन ढङ्गबाट दिग्भ्रमित पार्ने खालको इन्भाइरोमेन्ट बनाउन खोजिएको छ, एटमोस्फियर जसरी क्रिएट गर्न खोजिएको छ, त्योबाट सत्ता पक्ष सबभन्दा पहिला एकदमै योमा क्लियर हुनुपर्छ। नेपाली कांग्रेसले अहिले पछिल्लो घटनाक्रम जसरी विकास भएको थियो, यो संसदीय छानबिन समिति 2 महिना अगाडि नेपाली कांग्रेसले प्रारम्भ गरेको जुन विषय थियो, जुन बिन्दुबाट प्रारम्भ गरेको त्यति बेला बनाइदिएको भए एकछिन एकछिन होइन,
तपाईँहरू त व्यक्तिको नाम भन्न थाल्नु भएको थियो नि त, गृहमन्त्री रवि रवि होइन त ज्ञानेन्द्र सर?
ठिक छ ठिक छ, हामीले होइन संसदीय छानबिन समिति बनाऊ र रवि लामिछानेको नाम किटान गरौँ भने हो नि हामीले, हो।
बिल्कुल।
त्यो बेला यो 2 महिना अगाडि समाधान हुन्थ्यो नि त। यो बिचमा यति लामो समय होइन, किन सुन एकछिन सुन्नु न, एकछिन सुन्नु न, सत्ता पक्षले के गर्यो, प्रचण्डज्यूले न्यायाधीश भएर सदनबाट, सदनको तपाईँको वेल के अरे तपाईँको त्यो पोडियमबाट दोषी छैन भन्नुभयो होइन।
अहिले त कोर्ट गरिएको छैन, अब छानबिन हुन्छ कि हुँदैन त उहाँमाथि? आज पनि प्रश्न आएको छ सदनमा, कुनै प्रमाण छैन उहाँका विरुद्ध।
त्यसपछि हेर्नु न कतिसम्म अनि अधिनायकवादको संज्ञा नदिएर हाम्रो सभापतिज्यूले के गर्ने?
महान्यायाधिवक्ताले
एउटा प्रजातान्त्रिक पार्टीले, विधिको शासन मान्ने पार्टीले राज्यको इन्स्टिट्युसनहरू इन्डिपेन्डेन्टली काम गर्नुपर्छ भन्ने हो नि त। त्यही भएर महान्यायाधिवक्ता कसैको इसारामा चल्ने, न्यायालय कसैको इसारामा चल्ने, प्रधानमन्त्रीले आफ्नो सत्ता जोगाउनको लागि आफूसँग रहेको कोएलिसनमा रहेको एउटा गठबन्धन दललाई, दलको एउटा चाहिँ नेतालाई जोगाउनको लागि जनताको सार्वभौम संसदको अगाडि उभिएर आफ्नो सबै मूल्य र मान्यता बिर्सेर प्रिन्सिपलभन्दा टाढा र रडरलेस भएर अनि चाहिँ त्यसरी प्रकट हुनु मिल्छ प्रधानमन्त्री जस्तो मान्छे?
तपाईँलाई के लाग्छ डिबी सर, जस्तो उहाँले के भन्नुभयो, तपाईँहरूका पार्टीबाट भएको तपाईँहरूसँगै भएको कोलिसनको बेला रामशरण प्रकाश शरण महत भयो या भनौँ ज्ञानेन्द्र कार्की भयो लगायतका विषयहरू जसरी आए, मैले यो कङ्ग्रेसमा चाहिँ काम गर्न सकिनँ, म यो चाहिँ अनकम्फर्टेबल भएँ भनेर उहाँ जानुभयो।
प्रधानमन्त्री एकछिन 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 एकछिन, दोस्रो कुरा
उहाँ अहिले जसरी चाहिँ प्रोटेक्ट गरेर हिँडिरहनु भएको छ, म ठुलो ठुलो काम गर्छु, सुशासन दिन्छु भनेर भनिरहनु भएको थियो, गरिरहनु भएको छ त? त्यसो भए
त्यो त काहीँ पनि देखिँदैन नि त, त्यो काहीँ पनि देखिँदैन। त्यो एउटा के हो भने त्यो एकछिन त्यो होइन, त्यसका अनेकन कारणहरू हुन सक्छन् होइन।
किन सत्ता गठबन्धन किन फेरबदल गर्नुभयो लाग्छ तपाईँलाई?
तपाईँ हामी एउटा बाहिरबाट भित्र अन्तर्निहित भएका विषयहरू, प्रमुख राजनीतिक दलका शीर्षस्थ नेताहरू बिचमा रहेका ढोकाभित्र रहेका गफहरू, त्यहाँभित्र रहेका महत्त्वपूर्ण सेन्सिटिभ इस्युजहरूमा के के संवाद भए भन्ने विषय छापाहरूमा पनि आउँदैन। तपाईँ हाम्रो लेभलमा रहेका नेता कार्यकर्ताको लेभलमा पनि त्यो कुराहरू सम्प्रेषण हुँदैन। त्यसकारणले हामीले स्पेकुलेट गर्ने घटनाक्रमले कसरी विकास गरिरहेको छ, के कुराहरू चाहिँ निर्देशित गरिरहेको छ र के कुरा फारसाइटनेस रूपमा त्यसमा चाहिँ योगदान पुर्याइरहेको छ भन्ने किसिमबाट हेर्दै जाँदा कतिपय सन्दर्भमा भूराजनीतिक चपेटामा नेपाल सदैव परिरहेको विषय हो र त्यसको घटनाक्रमको एउटा पाटोलाई हेर्दै गर्दा अन्तर्राष्ट्रिय जुन केही कन्सर्नका विषयहरू छन् त्यहाँबाट पनि केही प्रभाव भएको देखिनुपर्छ भन्ने लाग्छ मलाई एउटातर्फ। यद्यपि हामीले लामो समयदेखि के भनिरहेका छौँ भने हामीले कसैलाई दोषारोपण गरेर आफू मिल्न सक्दैनौँ र दोषारोपण गर्ने प्रचलन एकछिन म आइहालेँ होइन, बचाउ सुन्नु न,
होइन, प्रचण्डजीलाई दुई पटक बचाउन सक्नु भएन नि त, गठबन्धन बचाउनु त बल त तपाईँहरूकै कोर्टमा थियो नि, पहिलोपटक प्रधानमन्त्री बनाउनु पनि सक्नु भएन, अहिले त मन्त्रीमण्डल हेरफेर गरौँ भन्दा तपाईँहरूले मान्नै भएन, अनि त सिद्धो हो खेल।
यस्तो छ होइन, बचाउने कुरा त यस्तो छ नि त, तपाईँसँग रहेको कन्सर्नको विषय मैले चाहिँ कतिसम्म प्रभाव पार्ने भन्ने विषय हो, मसँग रहेको कन्सर्नको विषय कति तपाईँ फ्लेक्सिबिलिटी हुने भन्ने विषय हो होइन।
तर कङ्ग्रेसभन्दा उहाँ अहिले एमालेसँग बढी कम्फर्टेबल हुनुभयो होइन, त्यो के कम्युनिस्ट कम्युनिस्ट एक हुन खोज्नु भएको तपाईँहरू के हो खास?
अब कम्फर्टेबल अब
होइन,
यो कङ्ग्रेससँग किन कम्फर्टेबल हुनुभयो नि तपाईँहरू?
यो कुरा त
चुनावमा जानुभयो, भोट लिनुभयो, अनि त्यसरी लात हान्ने, यो त बेमानी काम भयो नि, धोकेबाज भएन?
चुनावमा त कङ्ग्रेससँग गठबन्धन गरेपछि सबभन्दा धेरै घाटा त माओवादीलाई लागेको छ।
ए अँ, त्यो कति सिट आउँथ्यो होला एक्लै चुनावमा गएको भए?
फाइदा कङ्ग्रेसले लिएको छ, फाइदा कङ्ग्रेसले लिएको छ। हामीले सबै ठाउँमा उम्मेदवारी पनि दिएनौँ, हाम्रो समानुपातिक मत पनि घटेको छ। सँगै जसरी गठबन्धन भएको थियो माओवादीले इमान्दारितापूर्वक कार्यान्वयन गर्यो, कङ्ग्रेसभित्रका केही त्यहाँभित्रको एउटा ग्रुपले बदमासी गर्यो, धोका दियो।
ए अँ, त्यो देखियो कहीँ कतै क्रियाकलापमा।
त्यसकारण त्यो चाहिँ सिम्टमले गर्दाखेरि त्यहाँभित्रको यो गठबन्धनको विषयमा कम्फर्ट कतापट्टि हुन्छ भन्दाखेरि हामीले पहिले पनि भनेका थियौँ, हामी सुरुदेखि भनिराखेका छौँ, हाम्रो एउटा पुस्ता छ, हामी लागिराखेका पनि छौँ, वाम ध्रुवीकरण नै हो आजको देशमा।
अनि त्यो संसद विघटनको बेलाको सडकको कहानी के थियो?
गल्ती भएकोलाई सच्याउन त पऱ्यो नि, गलत गर्नेलाई त सच्याउनु पऱ्यो नि, होइन?
ए ओलीजीले रियलाइज गर्नुभयो लाग्छ ओलीजीले?
गलत गरेकोलाई सच्याउनु पऱ्यो, त्यो गलत नै थियो, त्यो सच्याउनका निम्ति कङ्ग्रेससहितको एलायन्स पनि बन्यो होइन। अब अहिले पनि सचिएर ध्रुवीकरणतर्फ जान्छ भने त्यो त सकारात्मक पहल गर्नुपर्छ भन्ने कुरा नै हो।
अब कङ्ग्रेससँग गठबन्धन हुन सक्छ कि सक्दैन त? अझ अहिले यति भइसक्यो, फेरि एकचोटि प्रचण्ड र देउवा एक ठाउँमा,
सरकारको मामलामा कोही इन आउट हुन सक्छ। म त के देख्दैछु भने राष्ट्रिय सहमतिको सरकार बन्ने सम्भावना देख्दैछु। अब प्रचण्डकै
त्यो देख्दै हुनुहुन्छ कि मध्यावधि यो पनि हल्ला छ नि अहिले।
नेतृत्वमा कांग्रेस पनि सरकारमा आइपुग्नु पर्ने अवस्था आउँछ। यदि मुलुकका निम्ति यदि हामी चाहिँ सिन्सियर छौँ भने, यो मुलुकको बारेमा साँच्चै हामीले सोचिराखेका छौँ भने अब हामीलाई संविधान संशोधन,
यो त केन्द्रमा आफू रहने अरू मतलबै नभएको जस्तो प्रदेशहरूको हविगत हेर्नुहोस् डिबी सर, के देशलाई मध्यावधि लग्न खोज्दैछ यो गठबन्धनले जस्तो बाहिर चर्चा छ अहिले?
यसकारण यो प्रतिनिधि सभामा प्रतिपक्षको आवश्यकता छैन। यो कार्यकालमा यो एक ठाउँमा आउनु पर्यो।
ए सबै गोलबद्ध हौँ,
संविधान संशोधनको जरुरी त देखिसकिएको छ, संविधान संशोधनको जरुरत देखिसकिएको छ, शासकीय स्वरूपमा बदल्नुपर्ने अवस्था छ।
गोलमेच गरौँ, राष्ट्रिय सरकार बनाऊ
आज जनता त आक्रान्त भइसक्यो नि। तपाईँको एक वर्षमा एउटा सरकारले चार चार पटक विश्वासको मत लिनुपर्ने भने कतिखेर सरकार ढल्छ भन्ने व्यवस्थाबाट त मान्छे आजित बनिसकेको छ। प्रदेशको सरकार हामीले हेऱ्यौँ भने एक सांसदले हरेक पटक धम्क्याइरहेको छ म सरकार ढालिदिन्छु भनेर, एक सांसदले त्यति धेरै पावर चाहिँ संसदमा गइरहेको छ।
हो त।
संसदभित्र यो खालको जुन खालको देखा पर्यो, यसले त तपाईँको के देख्यो, राज्यमाथि ब्रह्मलुट, राज्यलाई आर्थिक व्यवहार त अत्याधिक बन्छ नि। एक मुख्यमन्त्री बनिसकेपछि एक मुख्यमन्त्रीलाई चाहिँ 10 वर्षसम्म तपाईँको पूर्व मुख्यमन्त्रीको हैसियतमा राज्यले चाहिँ सुविधा दिने व्यवस्था गरिएको छ। यो सामान्य मजाक छैन नि। त्यस कारण आज यो सबै कुराहरू कहाँबाट हल खोजिराखेको छ भन्दा जनताबाट उठाएको करबाट यो ब्रह्मलुट गर्न मिल्छ? मिल्दैन। त्यसकारण संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीतर्फ जाने कुरामा एकमत हुनका निम्ति त अहिले प्रतिनिधि सभामा देखेका दलहरूमा मेजोरिटी दलहरू एक ठाउँमा आउनु परेन, दुई तिहाई दलहरू एक ठाउँमा आउनु परेन।
अब माओवादीसँग विश्वास गरेर फेरि गठबन्धन बन्न सक्ने सम्भावना सर, मैले जोडेको मध्यावधि या यो अहिलेको जुन राजनीतिक अस्थिरता छ, प्रदेशहरूको हविगत, यो बारेमा के भन्नुहुन्छ तपाईँ?
यो हामीले अभ्यस्त गरेको राजनीतिक व्यवस्थामा यो खालको जुन घटनाक्रम विकास भएको छ, राजनीतिक घटनाक्रम, त्यो विकास हुनु कुनै नौलो विषय थिएन। अहिले पछिल्लो क्रममा जस्तो हाम्रो इलेक्सन सिस्टमकै कुरा गरौँ न, इलेक्सन सिस्टम हामीले यस्तो बनाएका छौँ कुनै पनि राजनीतिक दलको स्पष्ट बहुमत नआउने र यो वा त्यो ढङ्गले प्री पोलको नाममा चाहिँ हामी अलायन्स गर्नै पर्ने, त्यो प्रवृत्ति हामीले प्रारम्भिक चरणबाट नै देखेका छौँ। खास गरिकन माओवादी 2064 साल चैत्र 28 गतेको प्रथम संविधान सभाको निर्वाचनमा त्यत्रो उभारसँग उदाएको राजनीतिक दलले पनि स्पष्ट बहुमत ल्याउन सकेन। कारण के भन्दा हामीले समानुपातिक समावेशीको अवधारणालाई हामीले केन्द्रबिन्दुमा राखेर समानुपातिक पद्धतिबाट जुन मिश्रित निर्वाचन प्रणाली हामीले अवलम्बन गऱ्यौँ, त्यसको कारणले गर्दा कुनै पनि राजनीतिक दलको स्पष्ट बहुमत आउने सम्भावना देखिएको छ। त्यस कारणले अब प्रमुख राजनीतिक दलले यो सर्वदलीय सम्मिलित अथवा चाहिँ एउटा सहमतीय सरकारभन्दा पनि कुन कुन विषयवस्तुले नेपालको राजनीतिक घटनाक्रमलाई बारम्बार यो जुन यो के अरे तपाईँको जो रिग्रेसिभ मोडबाट लिइरहेको छ, ती मुद्दाहरूलाई हामीले केन्द्रबिन्दुमा राखेर एउटा छलफल माध्यम गरेर छलफलबाट एउटा चाहिँ अगाडि बढाउन सकिन्छ।
त्यसलाई रिभ्यू गर्न सकिन्छ।
फर इक्जाम्पल तपाईँको यही इलेक्सन सिस्टमलाई हामी चाहिँ ल ठिक छ, नयाँ ढङ्गबाट जाउँ त, हामी विकास गरौँ अथवा होइन, प्रत्यक्ष होइन, नेपाली कङ्ग्रेसको आफ्नो यसमा प्रिन्सिपल छ, प्रत्यक्ष भन्ने होइन।
त्यो भने उहाँहरूले भने जस्तै प्रत्यक्ष निर्वाचित हुने।
इलेक्सन सिस्टमलाई हामी जस्तो समानुपातिक र समावेशीको अवधारणा समेत नमर्ने गर्ने डाइरेक्ट इलेक्सन सिस्टममा एफपिटिपीमा जान सक्छौँ, फर्स्ट पास the post सिस्टममा जान सक्छौँ। त्यसका विभिन्न हामी चाहिँ विभिन्न अप्सनमा हामी चाहिँ इन्गेज हुन सक्छौँ। विभिन्न राजनीतिक एउटा चाहिँ तपाईँको वे आउट निकाल्न सकिन्छ। यसमा 5-7वटा मोडेलहरू छ, कुनै एउटा मोडेल जुन नेपालका लागि उपयुक्त हुन सक्छ। समानुपातिक हटाउन सकिन्छ, तर समानुपातिकलाई तपाईँको प्रत्यक्ष निर्वाचनमा ढाल्न सकिन्छ। त्यो भनेको तपाईँको मोबाइल रिजर्भ कन्स्टिट्युएन्सी पनि हुनसक्छ। 33% महिला हामी जस्तो फर इक्जाम्पल अहिले हामीले राजनीतिक दलहरूले अर्को कोणबाट पनि एउटा चाहिँ बहस सिर्जना गर्न खोजिएको छ। हामीले चाहिँ मोबाइल रिजर्भ गरिरहँदा राजनीतिक दलको जस्तो 33% महिलाहरूको सिट सुनिश्चित गरिरहँदा होइन, 33% सिट सुनिश्चित गरिरहँदा पुरुषहरू त त्यहाँ उठ्न पाइँदैन भनेको छ। अहिले गठबन्धनको नाममा माओवादीले त्यत्रो त्याग गर्न सक्ने, नेपाली कङ्ग्रेसले 74 सिट त्याग गर्न सक्ने, अरूले त्याग गर्न सक्ने, अनि चाहिँ समानुपातिक समावेशी जस्तो महत्त्वपूर्ण सिद्धान्त हामीले जसरी उत्पादन गऱ्यौँ, प्रत्युत्पादन गऱ्यौँ, त्यो उत्पादन गरेको विषयलाई कार्यान्वयनमा ल्याउनका लागि र यो राजनीतिक स्टेबिलिटीलाई पनि एउटा चाहिँ महत्त्वपूर्ण योगदान पुर्याउँछ भन्ने हामीलाई लागिरहन्छ भने त्यो कोणबाट किन जान दलहरू चाहिँ सहमत नहुने?
ए भने प्रदेश र यो अहिलेको संविधानलाई खासै रिभ्यू गर्न आवश्यक छैन, निर्वाचन
निर्वाचन प्रणाली प्रमुख रूपमा अहिले सुन्नु न एकछिन, म आइहालेँ, सकिहालेँ।
त्यही हो गजेन्द्र सर,
निर्वाचन प्रणालीको विषयमा अनिवार्य रूपमा अब हामीले फेरि छलफल चलाएर एउटा वे आउट रिफर्म गर्न सकेनौँ भने फेरि पनि राजनीतिक दलहरू यही दुष्चक्रमा फस्नेछन्, यो कुरा निश्चित प्राय नै छ।
त्यस्तो लाग्छ गजेन्द्र सर?
संविधान संशोधन बेगर त हामीले यो कसरी प्रणालीलाई फेर्न सक्छौँ? संविधान संशोधन अनिवार्य शर्त हुन्छ। त्यसका निम्ति संविधान संशोधन गर्न दुई तिहाई चाहियो। कांग्रेस र माओवादीको एयरलाइन्सबाट पनि त्यो सम्भव थिएन, अहिलेको माओवादी र एमालेको एयरलाइन्ससँग पनि त्यो सम्भव छैन। त्यसकारण के हो भने यो तीनवटा पोल एक ठाउँमा अनिवार्य छ, कांग्रेस, एमाले र माओवादी एक ठाउँ बस्नुपर्छ।
तर विशेष त कांग्रेस र एमाले मिल्दा पनि त भयो नि त, कांग्रेस एमाले मिल्दा पनि त भइहाल्छ नि टु थर्ड।
मिलेर संविधान संशोधन गर्दाखेरि माओवादीले त्यसलाई स्वागत नै गर्छ, होइन, त्यो स्वागत नै गर्छ, त्यसमा समस्या छैन।
त्यो बहस पनि भएको छ नि त। अहिले कङ्ग्रेसका नेताहरू भनिरहनु भएको छ, अहिले देखिरहनु भएको छ ओलीजी पनि विरोधमा आइसक्नु भयो तपाईँहरूको बजेटलाई लिएर।
माओवादी बाधक होइन, माओवादी साधक हो
अब कांग्रेस र एमाले गठबन्धन गऱ्यो भने त तपाईँहरू त ठन्डा हो नि त प्रतिपक्षमा।
होइन, उहाँले जोड्नु भएको विषय के हो भने
होइन, त्यो के त्यो ठिक छ, त्यो पवित्र उद्देश्यका निम्ति ठिक छ। कांग्रेस र एमाले एक ठाउँमा बसेर संविधान संशोधन गरेर
सदनबाटै भन्नुभयो उहाँहरूले, कुरा चल्दैन, पानी चल्दैन।
संविधान संशोधन गर्नका निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारीमा हामी जान्छौँ, प्रधानमन्त्री बनाउँछौँ वा राष्ट्रपति बनाउँछौँ भनेर कांग्रेस एमाले भन्छन् भने माओवादी बाहिर बसेर welcome गर्न तयार छ।
यो एक्सर्साइज हुन सक्छ सक्दैन डिबी सर? कांग्रेस र एमाले मिल्न सक्ने सम्भावना देख्नुहुन्छ हुँदैन तपाईँ?
के को
यो जे विषयहरू छ आजको अस्थिरता समस्या,
होइन, अस्थिर सुन्नु न, अस्थिरता टुङ्ग्याउनु पर्ने जिम्मेवारी प्रमुख राजनीतिक दलकै हो। यो सानो राजनीतिक दलको सुन्नु
चाहे तपाईँ एमाले र माओवादी मिलेर होस्, चाहे माओवादी र तपाईँको कांग्रेस मिलेर, समस्या समाधान त भएन नि त।
फ्रिन्ज
पब्लिकलाई चाहिएको रिजल्ट हो।
अब त चाहियो एमाले कांग्रेस
सुन्नु न, फ्रिन्ज पार्टिजहरू सानसानो राजनीतिक दलले मात्रै यसमा सहभागिता जनाएर त कुनै सरकार बन्ने अवस्थै छैन।
हो त
यहाँ चाहियो संविधान संशोधनको विषय, अझ त्यसमा पनि निर्वाचन प्रणालीलाई कसरी संशोधन गर्ने भन्ने विषय आउँदै गर्दा निश्चय पनि संविधानको व्यवस्था छ, दुई तिहाई त्यसमा चाहिन्छ।
चाहियो।
त्यसका लागि चाहिँ कुन कुन राजनीतिक दल यसमा सहमति हुने, आफ्ना प्रिन्सिपलहरूलाई पनि तपाईँ कतिपय सन्दर्भमा राष्ट्रका लागि केही प्रिन्सिपलहरू पनि त अब्जेक्टिभ्सहरू भन्दा पनि त हामीले फ्लेक्सिबल अपनाउनु पर्ने होला नि त। अहिले यो बेला एउटा चाहिँ यत्रो डेडलक थियो, स्टेलमेट भएको हाम्रो चाहिँ के अरे तपाईँको संसद थियो, यसलाई चाहिँ एउटा समाधान उन्मुख बनाउनुको लागि यो डेडलकलाई ब्रेक गर्नको लागि नेपाली कांग्रेस पनि अलिक फ्लेक्सिबल भयो र सत्ता पक्ष पनि अलिक फ्लेक्सिबल भएर संसदीय समिति बन्यो, छानबिन समिति बन्यो र एउटा नयाँ ढङ्गले हो।
भने यस्तो परिस्थितिबाट निचोडमा अहिले निर्वाचन प्रणालीमा प्रब्लम छ यो आजको अस्थिरताको पछाडि।
यस्तै परिस्थिति निश्चय पनि सुन्नु न, आजको दिनमा सबैभन्दा ठुलो अहिलेको यो बेला हामीले के हेऱ्यौँ नि त, यो त इम्पेरिकली यो चाहिँ डिफाइन भइराखेको छ नि त, इम्पेरिकली प्रुभन भइराखेको छ नि त। तपाईँ हामीले बहस गरेर मात्रै होइन कि 64 सालदेखि अहिलेसम्म आउँदै गर्दा यो 80 सालसम्म 81 सालसम्म आउँदै गर्दा
भने संविधानमा देखिएको विषय र निर्वाचनमा रिथिङ्क गर्नुपर्छ भन्ने सही।
रिथिङ होइन, यसलाई त अविलम्ब गरिहाल्नुपर्छ। होइन भने 84 सालको इलेक्सनमा पनि कुनै पनि एउटा, सुन्नु न, कुनै पनि एउटा राजनीतिक दलको स्पष्ट बहुमत आउँदैन।
परिणाम त यस्तै आउँछ।
यदि आउँथ्यो भने 74 सालको अवस्थामा जसरी तपाईँको नेकपा गठन भएर दुईवटा राजनीतिक दल
तर यो यस्तो कल्चर त खास गरी यो गठबन्धन गर्ने कल्चर त भारतमा अहिले भारतकै चुनावको बारेमा पनि चर्चा गरौँ ज्ञानेन्द्र सर। त्यहाँको जुन इलेक्सन अहिले एक्जिट पोलहरूको चाहिँ आउँदैछ जुन 4 भनेपछि अब भोलि छोडी पर्सि त सरकार बन्नेछ, त्यहाँ एनाउन्स हुँदैछ सम्भव लाग्छ। अहिलेको त्यो एक्जिट पोलहरू हेर्दाखेरि त मोदीमय भएको देखिन्छ, तथापि त्यो अझै त्यो बक्स चाहिँ खोल्न बाँकी छ, अन्तिम परिणाम आउन बाँकी छ। यो चुनावलाई हेर्दा गठबन्धन त्यहाँ पनि छ, एनडिए र इन्डिया, त्यो देख्यो त एउटाले त बहुमत ल्याउँदैछ दुई पोलमा जाँदा, यहाँ पनि त्यो हुन सक्यो भने त हुनसक्छ भन्ने मात्रै हो। सर, इन्डियाको यो चुनावले नेपालको राजनीतिमा अब के असर गर्छ या के चाहिँ यहाँ फेरबदलको सम्भावना देख्नुहुन्छ हुँदैन, या यो भारतको चुनावलाई कसरी हेर्नुभयो?
पहिलो कुरा त के छ भने इन्डियाको अन्तर्राष्ट्रिय मामिलामा उनीहरूको सदियौँदेखि एउटै नजर छ। त्यहाँको राज्य सत्ताको संयन्त्र जुन छ त्यसले चाहिँ अन्तर्राष्ट्रिय जुन खालको पोलिसी बनाएको हुन्छ त्यसमा गभर्मेन्ट फर्मेसनसँग तलमाथि गर्दैन उनीहरूले, होइन? सरकारमा मोदी आओस् वा चाहिँ मोदी बाहेक अर्को कुनै एन्टी मोदी,
तर त्यहाँ अहिले जे अपेक्षा गरिएको छ त्यसको ठ्याक्कै उल्टा आयो जुन एक्जिट पोलभन्दा, त्यसले नेपालमा पनि फेरबदल आउन सक्छ, छिमेकी राष्ट्रमा उसले गर्ने आफ्नो त नयाँ फरक हुँदैन
त्यो हाम्रा पूर्वानुमानहरू हुन्। भारतले यहाँ गर्न सक्ने इन्टरफियर आजभन्दा 20-30 वर्ष अगाडि राम्रै इन्टरफियर गरेको देख्थ्यौँ हामी। अहिले तपाईँको यो 62-63 को आन्दोलनपछि नेपालमा गणतन्त्र घोषणा भइसकेपछि भारतको नेपालमा कुनै पनि इन्टरफियर हामी डाइरेक्टली देख्दैनौँ, इन्डाइरेक्ट अनेक कोसिस गरेको हुनसक्छ।
भने त्यहाँको चुनावमा जे आए पनि तपाईँ यहाँ असर हुने सम्भावना देख्नुहुन्न।
हामीलाई त्यसले खास केही अर्थ राख्दैन।
यो त अहिलेको गठबन्धन चाइनिज गठबन्धन हो भन्छन् मान्छेहरूले, अब इन्डियन गठबन्धन सुरु होला नि त, कङ्ग्रेस मधेसवादीहरू नयाँ नयाँ अहिले हेर्नुहोस् त तपाईँ नयाँ परिस्थिति, माधव नेपाल पनि प्रधानमन्त्री अब
अहिले हामी यो नेपालमा यो बहस गर्न आवश्यकै छैन कि हामी राइट हो कि लेफ्ट हो भन्नु पर्दैन, होइन राइट कि लेफ्ट भनेर बहस गर्न किन आवश्यक छैन भने नेपालको आवश्यकताको आधारमा यहाँको प्रतिनिधि सभाभित्रको म्याथमेटिक्सले बनाइदिएको यो अहिलेको तपाईँको संयन्त्र हो।
होइन, प्रो चाइनिज हो तपाईँहरू भनेर भन्छ त अहिले।
त्यो कहिले दायाँ भएको छ?
ए त्यतिले तपाईँले भनेको कुरा पब्लिकले मान्छ, त्यो बाहिर आउँदा दिल्लीमा त्यो ग्राफ हेर्दाखेरि त्यही होला
फेरि हामीले गलत कुरा के हो भने हामीले चाहिँ हिजो कङ्ग्रेससँग गठबन्धन गर्दा इन्डियाले बनाइदिएको, अब एमालेसँग गर्दा चाइनिजले बनाइदिएको भनेर व्याख्या गर्न थाल्यौँ भने त त्यो त गलत कुरा भयो।
हो, त्यो त भन्छ यहाँ, त्यो कम्युनिस्टहरू एक भयो भने त भनिहाल्छ।
यो त पुरातन शैलीले लेफ्टिस्टहरूलाई चाइनातिर धकल्ने, राइटिस्टहरूलाई चाहिँ इन्डियातिर धकल्ने कुराले गरेको, यो बिल्कुलै होइन।
त्यत्रो सत्तो शराब गरेको एक ठाउँमा आउनुलाई अचम्म मान्दैन।
यो
माधव र ओली एक ठाउँमा कसरी छ अहिले, त्यो त त्यति बुझ्छ।
आजको दिनमा नेपालको गभर्मेन्ट 65 यता जति फर्मेसन भएको छ यो सबै नेपालको शक्तिले मात्रै बनेको छ। त्यसमा सबैभन्दा निर्णायक भूमिका चाहिँ प्रचण्डले नै खेल्नुभयो, यसमा त दुई मत छैन,
ए अहिलेको स्ट्राइकर भनेकै प्रचण्ड, मेस्सी हो उहाँ।
दुई मात्रै छैन। सरकार बनाउनु भयो पनि प्रचण्डले, ढाल्नु भयो भने पनि प्रचण्डले खेल्नुभयो नि।
ओहो हो सर, यो इन्डियाको चुनाव र नेपालमा पर्ने यसको इम्प्याक्ट कसरी एनालाइसिस गर्नु भएको छ, खास गरी परराष्ट्र सम्बन्धीको तपाईँ स्टुडेन्ट भएको नाताले?
होइन, चुनाव अब मोदीले यो दुई कार्यकालको सन्दर्भ हेरिरहँदा प्रारम्भिक चरणबाट उनी जसरी उदाए, उनले नेबरहुड फर्स्ट पोलिसीलाई जसरी आफ्नो फरेन पोलिसीमा अडप्ट गरे, यद्यपि त्यस्तो तात्विक भिन्नता हुने गरी चाहिँ नेपाल त्यहाँको सत्तासीन भएका अन्य विभिन्न राजनीतिक दलले हिजोका दिनमा पनि त्यति ठुलो नेपालमा पार्नुपर्ने इम्प्याक्ट जुन छ त्योभन्दा बाहिर डेभिएट भएको त देखिँदैन। तथापि उनले नेबरहुडलाई फर्स्ट प्रायोरिटी, किनभने तपाईँको आफ्नो कोर्टयार्डमा भएका देशहरू होइन, भारत चाहिँ उदयमान राष्ट्र हो, नो डाउट, अहिले पाँचौँ अर्थतन्त्र भएको छ होइन।
हो
तपाईँको अब यो कार्यकालमा 25, 26, 27सम्म त तपाईँले तेस्रोमा उक्लिने भनेर उसले चाहिँ प्रक्षेपण गरिरहेको छ आफ्नो अर्थतन्त्रलाई। राजनीतिक स्थायित्वको मामलामा पनि आफूलाई चाहिँ एकदम स्टेबल ढङ्गले अगाडि बढाइरहेको छ। भित्रको आन्तरिक तपाईँको सानसानो तपाईँको फ्रिन्जेस एक्टिभिटिजहरूलाई पनि उसले चाहिँ सबड्यु गरिरहेको छ। अनि यी यावत विषयहरू हेर्दै गर्दा भारतले जस्तो मोदीको उदय पश्चात उसले मोदी सरकारले भनौँ न खास गरिकन त्यो सरकारले नेपाल मात्र होइन आफ्नो वरिपरि रहेका छिमेकी राष्ट्रहरूसँग उसले चाहिँ सौहार्दपूर्ण ढङ्गले, किनभने कोर्टयार्डमा भएका राष्ट्रहरूसँग राम्रो सम्बन्ध बनाउन सकिएन भने, जस्तो अमेरिका अहिले वर्ल्डको सुपर पावर छ, मेक्सिको, क्यानाडा लगायतका अन्य अन्य देशहरू वरिपरि रहेका देशहरूसँग उसको राम्रो सम्बन्ध भएन, वे आउट गर्ने सन्दर्भमा अलिक पर डिस्टेन्ट नेबरहरूसँग अथवा डिस्टेन्ट तपाईँको चाहिँ पार्टनर्सहरूसँग, अलाइजहरूसँग उसले चाहिँ राम्रोसँग काम गर्न सक्दैन भन्ने एउटा युनिभर्सल मान्यता छ। मोदी पनि त्यो मान्यताबाट प्रेरित भएको प्रारम्भिक चरणमा देखिन्छ।
त त्यहाँ अहिले जस्तो बनाएको छ तानाशाह हुन्छ कि क्या हो, यसले के गर्छ, यो किसिमको चाहिँ हाइपोथेटिकल एक किसिमको चाहिँ त्यहाँ एनालाइसिस भइरहेको देखिन्छ।
तर होइन, एउटा कुरा होइन, तानाशाह बन्ने कुरा फरक विषय हो, तर डेमोक्रेसी लार्जेस्ट
तपाईँलाई के लाग्छ इन्डियामा अहिले मोदी नै रिपिट हुनुहुन्छ लाग्छ?
त्यो त एक्जिट पोलले पनि देखाइरहेको छ।
एक्जिट पोल त अस्ति पनि फेल भएन, चारवटा प्रान्तको चुनाव हुँदाखेरि कांग्रेस भएको थिएन र कस्तो परिणाम आयो?
होइन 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 होइन, यो त त्यो प्रान्तको एक्जिट पोल र तपाईँको चाहिँ लार्जर रूपमा यो अहिले यो निर्वाचन हामीले दुई तिनवटा कोणबाट हेर्नुपर्छ।
त्यो एक्जिट पोल के मान्नुहुन्छ तपाईँ? एक्जिट पोललाई कसरी हेर्नुहुन्छ?
भारतको एउटा मोदीको व्यक्तित्वसँग झल्किएको विषय छ, जो व्यक्तित्व अहिले चाहिँ अन्तर्राष्ट्रिय व्यक्तित्व हो।
ए
एउटा मोदी भारतको प्रधानमन्त्री भए तापनि व्यक्तित्वको हिसाबले चाहिँ अन्तर्राष्ट्रिय प्लेटफर्महरूको एउटा महत्त्वपूर्ण फिगर हो। अर्को कुरा तपाईँको वेस्टबाट इस्टतिर जसरी पोलिटिक्स सिफ्ट भइरहेको छ, पावर सिफ्ट भइरहेको छ, चाइनाको एकदमै अदम्य ढङ्गले होइन, फर्मिडेबल ढङ्गले उसको चाहिँ उदय भइरहेको छ। र त्यो उदयसँगै तपाईँको के छ भने त अमेरिका जो अहिले सुपर पावर छ अथवा वेस्टर्नर्स भनौँ, वेस्टर्न अलाइज भएको, उनीहरू चाहिँ यो चाइनाको राइजसँग के भइरहेको छ, डराइरहेको अवस्था छ। एउटा तपाईँको चाहिँ यो थुसिडिड्स ट्र्याप भन्ने एउटा ग्राम एलिसन भन्ने प्रोफेसरले त्यो कोइन गर्नुभएको छ त्यो शब्द। राइजिङ पावरले तपाईँको स्टेटसको पावर, अहिले वर्तमान रहेको पावरलाई राइजिङ पावर जहिले पनि थ्रेट भइरहेको हुन्छ, त्यस कारणले यो वा त्यो ढङ्गले क्लास आउँछ भनेर उनले भनेका छन् होइन। यो बेला के हो भने जसरी चाहिँ वेस्टको राजनीतिले वर्ल्डमा यत्रो लामो समयदेखि रुल गरेको छ, 1945देखि यता भनौँ होइन, रुल गरेको छ। अझ त्योभन्दा पनि अझ 1991को सोभियत युनियनको डिसइन्टिग्रेसन पछाडि अमेरिका जस्तो सुपर पावर भयो, सुपर पावर भइसकेपछि उसले एक छत्र राज गरिरहेको छ। यो विषयलाई चाइनाले च्यालेन्ज गरिरहेको छ भन्ने उसको बुझाइ छ। त्यस कारणले यो बेला अफकोर्स इन्डिया चाहिँ यसको चाहिँ हटस्पट हुने नै भयो, नेपाल जियोपोलिटिकली यस्तो
तपाईँलाई लाग्छ त्यसो भए अहिलेको सबै हेर्दाखेरि मोदी आउनुहुन्छ भन्ने तपाईँको एनालाइसिस?
होइन, मोदी आउने कुरामा नो डाउट, तर एउटा कुरा के हो भने मोदी आउँदै गर्दा सँगै एउटा कुरा के हो, नेसनल इन्ट्रेस्ट जोडिएको छ।
अनि उहाँ आइसकेपछि मानिलिनुहोस् मोदी आइसकेपछि यो गठबन्धन टिक्छ?
एकछिन एकछिन गठबन्धनसँग सरोकारै होइन, यो त हाम्रो आन्तरिक मामिला हो नि गठबन्धन।
ल तपाईँहरूलाई त उहाँहरूले दक्षिणपन्थी भनिदिनुहुन्छ यो यसो
यो त 46 सालदेखि, अहिले होइन, यो अहिले होइन कि होइन होइन अहिले होइन, यो 46 सालदेखि नेपालको राजनीतिमा एउटा कम्युनिस्टहरूको बडो विचित्र एउटा चाहिँ प्रचलन छ क्या तपाईँको, कङ्ग्रेसको होइन कि कम्युनिस्टहरूको, यो रोग नै हो, प्रचलन हो, सिद्धान्त भनौँ, what ever उहाँहरूले कसरी डिफाइन गर्नुहुन्छ।
त्यताको आशीर्वाद आउला फेरि। ए अँ ए अँ
कसैलाई शत्रु नदेखाइकन डोमेस्टिक पोलिटिक्समा एक्जिस्ट हुनै सक्दैन। तपाईँ हेर्नुहोस्, इम्पेरिकली म प्रुभ गर्छु तपाईँले। हिजो माओवादीले के गर्यो, कांग्रेस चाहिँ एउटा वर्ग शत्रुको सबभन्दा ठुलो एउटा तारो बन्यो हो। त्यति मात्र होइन, कांग्रेस भनेको भारत प्रस्थ, भारत प्रस्थ। अब तपाईँ त्यो विभिन्न लिट्रेचरहरू छन्, सबै कुरा डिफाइन होइन होइन सबै कुरा होइन।
विस्तारवादी, तपाईँ दक्षिणपन्थी सबै भन्यो नि तपाईँहरूलाई।
अनि यतातिर ओली आएर के भन्नुहुन्छ, यो त भारतको चम्चा हो भनेर नेपाली कांग्रेस भन्नुहुन्छ होइन। अर्को कम्युनिस्ट पार्टीले पनि त्यही भन्छ। तर नेपाली कङ्ग्रेसले प्रचण्ड सरकार अथवा चाइना के अरे यो के अरे ओलीको पार्टी चाइनासँग नजिक भएको भन्ने अभिव्यक्ति हाम्रो सभापतिज्यूले बोलेको कहीँ देख्नु भएको छ तपाईँले? महामन्त्रीज्यूले बोल्नु भएको देख्नु भएको छ? जिम्मेवार ठाउँमा बसेको मान्छेले पार्टीको कुनै एउटा हाम्रो नेपाली कांग्रेस पार्टीको सदस्यले बोलेको देख्नु भएको छ? छैन नि।
के हो वीरेन्द्र सर, खास तपाईँहरू के किन कङ्ग्रेसलाई भनिहाल्नुहुन्छ?
यो चाहिँ बडो अचम्मको के हो भने, सुन्नु एकैछिन म सकिहालेँ प्लिज,
लामो भयो फेरि यो विषय।
अब
सकिहालेँ प्लिज, अनि उहाँले भन्नुहुन्छ सकिहालेँ। अनि यो के हो, पब्लिक कन्जम्सन र पोलिटिकल कन्जम्सनका लागि यी विषयहरू सतहमा ल्याउनु राजनीतिक दलहरूले ल्याउनुपर्छ।
ए भने तपाईँहरूलाई भारत परस्त भनिदिएपछि त उहाँहरूको रोटी सेकियो, त्यही हो सर?
र 46 साल पछाडि एउटा
यो बिल्कुल गलत कुरा हो, यो बिल्कुल गलत कुरा हो। हामीले के कसरी बुझ्नुपर्छ भने यो अलिअलि समस्या कहाँबाट आयो जस्तो मलाई लाग्छ भने यो त अब परापूर्वकालदेखि आइरहेको छ। किनभने नेपालको सन्दर्भमा नेपालको प्राकृतिक स्रोत र साधनहरूलाई भारतसँग विशेष गरी जोड्ने सन्दर्भमा सुरुवात भयो जस्तो लाग्छ मलाई, त्यहाँबाट आएछ होइन।
कम्युनिस्टहरू भन्ने बित्तिकै उत्तरतिर, कांग्रेस भन्ने बित्तिकै दक्षिणतिर, तपाईँहरूलाई देखाउने त्यही हो नि त।
सत्तामा तपाईँको राणा शासनको अन्त्य भए पश्चात सबैभन्दा पहिले त कङ्ग्रेसले यो देशको नेतृत्व सम्हाल्यो। कङ्ग्रेसले नेतृत्व सम्हाल्दै गर्दाखेरि सबैभन्दा पहिले कङ्ग्रेसले आफूसँग भएको प्राकृतिक स्रोत र साधनलाई सुम्पिने काम त कङ्ग्रेसले गर्यो नि त। कोसँग गर्यो त भन्दाखेरि त्यो बेलामा परिस्थिति त्यस्तै बनाएको थियो होला, अब के आफ्नो बाध्यता थियो एउटा कुरा भयो, तर कोशी हामीले चाहिँ भारतलाई दिनुपर्ने अवस्था, गण्डक भारतलाई दिनुपर्ने अवस्था, तपाईँको टनकपुर चाहिँ भारतलाई दिनुपर्ने अवस्था बन्यो नि त। यो कुराले भारतसँगको एट्याचमेन्ट कङ्ग्रेसको अलि राम्रैसँग भयो भन्ने अर्थमा नै यो अर्थ लगाइएको हो। तर आजको दिनमा त त्यो परेको छैन। भलै त्यो बेलामा बरु राष्ट्रलाई हित हुने गरी, मुलुकलाई हित हुने गरी गरियो कि गरिएन सम्झौता, त्यो एउटा एनालाइसिसको पाटो भयो। तर तपाईँ जसरी यो नदीनाला चाहिँ भारतलाई दिने खालको अभ्यासको सुरुवात भयो, त्यसकारण मान्छेले
त तपाईँको अध्यक्षले भन्यो भने प्रतिक्रियावादीहरूको त दक्षिणपन्थीहरूको घेराबन्दीमा लात्ता हानेर जान्छु भने त्यही भन्नु भएन कङ्ग्रेसलाई?
होइन दक्षिणपन्थी भनेर भारतसँग जोडिएको भन्ने अर्थमा होइन नि त। दक्षिणपन्थी भनेको त प्रोग्रेसिभ नहुने, प्रगतिशील नहुने विषय मैले भन्न खोजेको
होइन, त्यो विचारका रूपले होला, तर यहाँ नेपालमा हेर्ने त्यो भने दक्षिणपन्थी हो, उत्तरपन्थी तपाईँहरू त्यस्तो भनिदिन्छ क्या, लेफ्टिस्ट टु राइट।
त्यो।
ठिक छ, यो विषयलाई यहीँ राखौँ। सर अन्तिम प्रश्न, कार्यक्रमको अन्त्यमा छु, थोरै समय छ। यो हालसालको एउटा हट इस्यु पनि आयो, योमा म जान्न चाहन्छु सन्दीप लामिछाने, यो राज्य नै सरकारकै व्यवस्था र कमजोरीका कारणले हो कि अमेरिकाले त हाम्रो त भ्यालु नै नराखेको जस्तो भयो? आज सदनमा पनि त्यो विषयहरू उठ्यो, ज्ञानेन्द्र साइलीजीले बोलिरहनु भएको छ। तथापि अब यो क्रिकेटको टेक्निकल विषय होला, तर हाम्रो राष्ट्रियतासँग आजबाट वर्ल्ड कप पनि सुरु भएको छ। डिबी सर, सन्दीप लामिछानेको भिसा किन लागेन, अमेरिकाले किन दिएन, कसको कमजोरी रह्यो?
त्यो त अमेरिकन एम्बेसीलाई सोध्नुपर्छ, किनभने उसको क्षेत्राधिकारभित्र रहेको विषय है। तपाईँ हामीले यहाँबाट दे भन्दैमा अमेरिकाले दिनुपर्छ भन्ने छैन, अमेरिकन एम्बेसीले दिनुपर्छ भन्ने छैन। उसको क्षेत्राधिकारको विषय हो, उसले आफ्नो सर्टेन रुल्स र नर्म्स छ, त्यो नर्म्सभन्दा बाहिर सन्दीप लामिछाने के अर्को भए पनि उसले भिजा दिँदैन। हामीले त हेरेका छौँ त्यो।
के कारणले दिएन त? कुरो त यही त छ, किन नदिनु पर्ने कारण के त?
होइन, मेरो एजम्सन तपाईँले सुन्न चाहनुहुन्छ भने मलाई के लाग्छ भने सन्दीप लामिछानेको मुद्दा खास गरिकन उच्च अदालतबाट त एउटा चाहिँ छिनोफानो भएको देखियो होइन, तर अझै सर्वोच्चमा जाने सम्मको अवस्था बाँकी नै छ पीडित पक्षबाट होइन। त्यो एउटा नजिर हुनसक्छ जस्तो लाग्छ। दोस्रो कुरा उनी चाहिँ सन्दीप लामिछाने जति बेला उनी बलात्कारको मुद्दामा दोषीका लागि करार गरिने अवस्था सिर्जना भएको थियो अथवा उनका विरुद्ध मुद्दा हालियो, त्यो मुद्दा हालिरहँदा उनी अमेरिकाको कुनै स्टेटमा केही लामो समय बेखबर भएर बसेको अवस्था पनि रहेको रहेछ र त्यस्तो बसाइलाई अमेरिकाले इलिगल मान्दछ, इलिगल रूपमा अथवा इलिसिट मान्दछ। त्यो इलिगल र इलिसिट कुरालाई अमेरिकाले बडो नोटिस गरेर राखेको छ। अमेरिका यस्तो देश हो जसले चाहिँ रुल अफ ललाई एकदम केन्द्रबिन्दुमा राख्छ। तपाईँलाई अब जस्तो म पनि दुईपटक अमेरिका पुगेको छु, म सेकेन्ड टाइम जाँदाखेरि, फर्स्ट टाइम फ्लेक्सिबल थियो मलाई, म सेकेन्ड टाइम जाँदाखेरि युएनको एउटा कार्यक्रममा गएको थिएँ। त्यहाँ जाँदै गर्दा तपाईँले अमेरिकाले के भन्छ, त यति दिन मात्रै बस भनेर मलाई चाहिँ भिजा दिएको थियो, यति दिन मात्रै, अरू स्टेटमा पनि नजा भनेको थियो कि मलाई होइन। यद्यपि मेरो जाने समय पनि थिएन, म कार्यक्रम एटेन्ड भएर फर्किनु पनि पर्ने थियो। उसको आफ्नो एउटा तपाईँको इन्भेस्टिगेटरी प्रोसेस हुन्छ, तपाईँले भिजा इन्टरभ्यू दिँदै गर्दा पनि उसले आफ्नो तरिकाले प्रश्न गरिरहेको हुन्छ, तपाईँले आफ्नो जवाब दिनुपर्ने हुन्छ होइन।
तर हामीलाई हेप्यो भन्ने पर्यो नि त, एउटा राष्ट्रिय खेलाडीलाई किन जान्न, अदालतले सफाइ दिएपछि जान दिनु पर्दैन?
होइन राष्ट्र त्यसो भए
या राज्यले कुटनीति पहल गरेन, जस्तो आज भइरहेको छ, माओवादीको सरकार छ, त्यहाँ चाहिँ परराष्ट्र मन्त्री नारायण काजी हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, उहाँहरूको चाहिँ कति चाहिँ यो डिप्लोमेटमा चाहिँ उहाँहरूले भनौँ न एक किसिमको प्रोसेस गरेर देख्नुभयो या
राजा होइन, दुईटा कुरा जोडिन्छ। एउटा नेपाल आफ्नो मुलुकको हिसाबले नेपाल चाहिँ कति बलियो छ कूटनीतिक रूपमा भन्ने कुराको एउटा सन्देश पनि हो, त्यो त प्रश्न नै छ। हामी डे बाई डे हामी स्खलित भइरहेको छौँ डिप्लोमेटिकली भन्ने कुरा त हामी जर्मनीमा 1988 हो जस्तो लाग्छ मलाई, यदि म त्यो डाटा मिस्टेक हुनु भयो भने म क्षमा प्रार्थी छु। त्यो बेलासम्म हामीलाई भिजा लाग्थेन जर्मनी जानलाई है। अहिले भिजा हामीले के गर्नु परिरहेको छ, भिजा लगाएर जानुपर्ने हुन्छ होइन। डिप्लोमेटिकली हामी खस्किरहेका छौँ
सरकारले पहल गरेन भन्नेमा तपाईँ के हो भने या क्यानको कमजोरी देख्नुहुन्छ?
होइन। पहल गरे होइन, पहल चाहिँ गरेको देखिन्छ, तर पहल गरेको विषय चाहिँ अमेरिकालाई यथोचित रूपमा यो लेजिटिमेट उसलाई चाहिँ त्यो लागेन र त्यसपछि भिजा नदिएको भन्ने लाग्छ।
मैले यति जान्न चाहेको। ज्ञानेन्द्र सर, के हो त यो सवालमा सरकारले पहलै नगरेको हो
यो हामीले के बुझ्नुपर्छ भने सबैभन्दा पहिलो कुरा त मुलुकको, हाम्रो राष्ट्रको एउटा खालको स्पेसलिस्ट खेलाडीहरू बाहिर आफ्नो टिममा सहभागी भएर खेल्न जाउनु भन्ने सदाशयता राख्ने कुरा नेपालीहरूको तर्फबाट ठिक छ, त्यो जानु पर्थ्यो, सहभागी हुनु पर्थ्यो, राम्रो खेल्ने मान्छेहरू चाहिँ बन्न सक्थ्यो।
सन्दीपको बारेमा?
तर हामीले के सोच्नु हुँदैन भने राम्रो खेल्ने मान्छेहरू, राम्रो नलेज भएका मान्छेहरू वा चाहिँ राम्रो सबै पोजिटिभ भएका मान्छेहरूले अपराध गर्दैनन् भन्ने कुराको चाहिँ फेरि अर्को अर्थ लगाउनु हुँदैन। राम्रै गर्नेहरूले पनि अपराध गर्न सक्छन्। तर यहाँको सन्दर्भमा के भयो भने अदालतबाट भर्खरै यो फैसला भएको अवस्था, उसको अझै सर्वोच्चमा जाने बाटो पीडितको अझै त्यो समय अझै बाँकी नै भइराखेको अवस्थामा तब अमेरिकाले आफ्नै पूर्व राष्ट्रपति ट्रम्पलाई त फौजदारी अभियोगमा दोषी ठहर गरिसक्यो।
खुल्ला छ,
आफ्नै मुलुकको राष्ट्रपतिलाई त छोड्दैन उसले, रुल एन्ड रेगुलेसनका निम्ति त टाइट छ नि। हाम्रो जस्तो नेपाली जस्तो हो र आज चाहिँ मन लाग्ने कानुनलाई एउटाले चाहिँ भित्र चित्त बुझ्यो भने हुन्छ, भोलिपल्ट लाग्दैन भनिदियो।
मुद्दा लाग्छ भने अर्को लाग्दैन,
अहिले तपाईँ यहीँ हेर्नु न, अब यही
कैलाश श्रेयवाला।
कैलाश श्रेयकै कुरा छ, तपाईँको महान्यायदेवताको कुरा छ, कैयौँ चिजहरू आइरहेको छन् नि।
हेर्नुहोस्।
हामी त अव्यवस्थित तरिकाले आफ्नो तरिकाले अर्थ लगाउने गरी चलिराखेको हुनाले हामीलाई त्यो चाहिँ एकदम ठुलो लागिरहेछ। त अमेरिकाको नजरमा यो त हाम्रो खेलाडी जान्छ कि जाँदैन त्यो अमेरिकासँग के सरकार भएर विगतमा
सरकारले पहल गरेको भए, प्रधानमन्त्रीले कूटनीतिक पहल गरेको भए,
बिल्कुल कूटनीतिक पहल गरिराखेको छ, परराष्ट्र मन्त्रीले गरिराख्नु भएको थियो, प्रान्तिको कन्सर्न छ, गर्नुभयो, दूतावासमा कन्सर्न गर्नुभएको छ, त्यहाँको दूतावासमा कन्सर्न गर्नुभएको छ।
गरिदिएको भए, गरिदिनु भएन कि?
यसमा म जोडिहालेँ, सप्लिमेन्टरी गरेँ,
यसमा चाहिँ तपाईँको क्यानले पनि आफ्नो स्पष्टीकरण दियो नि, डिप्लोमेटिक तरिकाले क्यानले पनि सेभ गरेर सन्दीपको नाम त पठाएको रहेछ नि त। त्यसमा पनि समस्या भएन, त्यो गर्नेसम्मको याताबाट गर्नुपर्ने पहलकदमी भएको हो।
सप्लिमेन्टमा जरुर
अमेरिकाले आज कोही नागरिकलाई जान नदिएको कुरा चाहिँ अब जस्ट गभर्मेन्टले गरिदिएन कि भनेर गभर्मेन्टतिर तेर्स्याउने कुरा बेठिक छ। हामीलाई चाहिँ जस्तो तपाईँ विगतमा माओवादी ब्याकग्राउन्डबाट आएका मान्छेहरूलाई त अमेरिकामा भिजा दिँदैन थियो, किनभने
इभन प्रचण्डलाई पनि टेरोरिस्टको चाहिँ लिस्टमै राखेन।
टेरोरिस्टको रूपमा राखेको हुन्थ्यो नि। त्यसकारण अमेरिकाको त आफ्नै सिस्टम छ, उसले अरूलाई सजिलैसँग किन इन्ट्री गर्न दिन्छ बाबा? त्यहाँ गएर अर्कोले कसैले गम्भीर अपराध गर्यो भने के गर्ने, त्यसको जवाबदेही को हुन्छ? अमेरिकाले त छानेर लिन्छ नि। तपाईँ यहाँ अहिले नेपालमा बस्ने मान्छेहरू हेर्नुहोस् न, नेपाली सबै मान्छेहरूलाई भिजा दिन्छ अमेरिकाले? दिँदैन। अमेरिकाको पक्षमा पक्ष पोषण गर्नेलाई दिन्छ, अमेरिका विरुद्धमा जानेहरूलाई। सोसल साइटहरूमा हेर्नुहोस्, तपाईँको अमेरिकामा जान्छु भन्ने इन्ट्रेस्ट गर्ने मान्छेहरू सोसल साइटबाट बचेको छैन भने उसको भिजा चाहिँ उसले इग्नोर गरिदिन्छ। त्यसकारण ऊ आफ्नो रुल एन्ड रेगुलेसनमा चलेको छ। यसमा हामीलाई चाहिँ के लागेको थियो भने सन्दीप सहभागी हुँदा राम्रो हुन्थ्यो, टिममा अझ बलियो टिम हुन सक्थ्यो, त्यो हाम्रो सदाशयताको कुरा भयो, त्यो हामीले चाहने कुरा भयो, तर अरू मुलुकले चाहेन। त्यसकारण यो विषयमा धेरै डिबेट गरिराख्नुपर्छ जस्तो लाग्छ।
हस्, thank you so much.
आवश्यक छैन धेरै debate.
यहाँहरू दुवैजनालाई धन्यवाद छ सर। Thank you so much.
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हामीसँग नेकपा माओवादी केन्द्रका नेता गेहेन्द्र ढकाल र त्यसै गरी नेपाली कङ्ग्रेसका नेता डिबी सुनार हुनुहुन्थ्यो। उहाँहरू दुवैजनासँग बसेर कार्यक्रम हेरिदिनु धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।